नमस्ते तपाईहरुलाई, म निराज लामाको। आज त तपाईहरुलाई म अहिले के भन्न गइरहेको छु भने आजको यस भिडियोमा चाहिँ अब स्ट्यान्डर्ड कमेडी चाहिँ कमेडी भन्ने चाहिँ हँसाउने बोलेर एक सिङ्गल व्यक्तिले चाहिँ कुनै कुनै विषयमा वा केही सब विषयमा भनेर हँसाउने त्यो कमेडी चाहिँ अब हामीले चाहिँ गर्न सक्दैन रहेछ। अब मैले चाहिँ गर्न सक्दैन रहेछ। अब त्यस्तो स्ट्यान्डर्ड कमेडी भनौँ बोलेर कसैलाई हँसाउन सक्ने त्यस्तो खालको एबिलिटी चाहिँ मसँग छैन। जस्तो म डाइरेक्सन गर्न सकेँ अथवा लेख्न सकेँ भने पनि कुनै सर्ट मुभीहरू मैले डाइरेक्सन गर्न सक्छु होइन, अनि म लेख्न सक्छु नि होइन। तर म अभिनय गर्न फेरि म अभिनय त्यसमा चाहिँ म खेल्न मलाई गाह्रो हुन्छ कि मैले खेल्न सक्दो लाग्दैन मलाई होइन। त्यसैले आज मैले स्ट्यान्डर्ड कमेडी जस्तो तपाईँलाई मैले आफ्नो जिन्दगीमा चाहिँ देखेका व्यक्ति कस्ता कस्ता व्यक्ति देखेँ होइन, त्यस्ता कस्ता कस्ता व्यक्ति देखेँ र ती व्यक्तिहरू तपाईँलाई देख्दा देखेर हाँस उठ्दै उठ्दैन कि मैले ब्रिफिङ गर्दाखेरि र घटनाहरू जस्तो घटनाहरू मैले तपाईँलाई विभिन्न घटनाहरू विभिन्न व्यक्तिहरूको बारेमा तपाईँलाई म ब्रिफिङ गर्छु। त्यस ब्रिफिङ गर्दा तपाईँलाई हाँस उठ्दै उठ्दैन, हाँस उठ्यो भने चाहिँ म स्ट्यान्डर्ड कमेडी जस्तो सम्झिनुहोस् तपाईँहरूले होइन। अब त्यसमध्येमा सुरु गरेँ मैले होइन स्ट्यान्डर्ड। मैले जिन्दगीमा कस्ता कस्ता व्यक्तिलाई भेटेँ त मैले जिन्दगी लाइफ आफ्नो यस जीवनी क्रममा होइन। सर्वप्रथम दुई हातले होइन, दुईवटा हातले मिचेर भात खाने, दुईवटा हातले मिचेर भात खाने होइन। अनि त्यस्तै गरेर अब यो बाटो भएपछि पनि हामी त बच्चा थियो अनि अब यहाँबाट सिन्धुपाल्चोक होइन, लेफ्ट राइट हिँडेर जाने होइन, सिन्धुपाल्चोक अब जाने, त्यहाँबाट व्यक्तिहरू आउने, बौद्ध आउने, विभिन्न सामानहरू किनी जाने, त्यस्तो विभिन्न प्रचलन थियो। त्यसमध्येमा पहिला हामी बच्चा हुने एउटा व्यक्ति एउटा दुई चारजना आउनुभएको थियो, उहाँ खाना खानुहुन्थ्यो कि हाम्रो घरमा बास बस्ने जस्तो क्रममा, अनि बास बस्ने क्रममा बस्नुहुन्थ्यो। अनि खाना खाने एकजना व्यक्ति मलाई याद छ होइन, उहाँको ह्याबिट कस्तो थाहा छ, खानेकुरा खाँदा खाना मुखमा हाल्यो अनि यहाँ यस्तो गरेर यो हुन्छ नि त्यो बुढी औँलाको यसले हुन्छ नि, यसले चाहिँ यहाँ छुने, उहाँहरूको प्रचलन उहाँको चलन त्यस्तो रहेछ एउटा होइन। दुइटा हातले, एउटा दुइटा हातले खाने, एउटा यस्तो छुने, घाँस हाल्यो छोयो, घाँस हाल्यो छोयो, अनि त्यस्तो बानी हेबिट। एउटा फेरि व्यक्ति कस्तो भेटेको थिएँ मैले पनि लाइफमा, सबै खाना एकचोटि मुछ्ने, सबै तरकारी दाल भात तरकारी सबैजना सबै मुछ्ने, कम कम मुछ्ने होइन, सबै थालमा एकचोटि मुछ्यो अनि हालेको छ हालेको छ मुखभरि हालेको छ, अनि खटक्क पानी खाएर निल्यो, अनि फेरि मुखमा यसरी एउटा हातले कम कम हालेको ननस्टप हाल्ने अनि निल्यो, एकछिन निल्यो पानी खायो निल्यो, खाना खाने तरिका होइन। त्यस्तो मान्छे भेटेको थियो। अनि त्यसपछि जिन्दगीमा अर्को भेटेको भनेको नाक। म धेरै वर्ष अगाडि बसमा चढेर दिल्ली बजारबाट आउँदै थिएँ म होइन, बस बाहिर हुनुहुन्थ्यो उहाँ। उहाँको नाक कति लामो भने यो नाकबाट नि बाहिर च्यापुसम्म लामो कि होइन, यस्तो सुँड जस्तो कि, यस्तो सुँड जस्तो, त्यस्तो व्यक्ति भेटेको थिएँ मैले, देखेको भनौँ न भयो। अनि त्यस्तै एउटा हामी बच्चा हुने बेलामा के बाजीकोमा मारेर तान्न आउनुहुन्थ्यो बौद्धबाट। बौद्धमा पहिला त बौद्धमा फुटपाथमा बेचेर बेच्थ्यो नि त्यो सामानहरू, लुगा जस्तो कि हामी चाहे चाहे हुने बेला त्यस्तो विकास त्यस्तो थिएन, थर्मसहरू होइन, लुगा कपडाहरू यो एउटा हाम्रो तिब्बत जातिहरूले त्यहाँ चाहिँ पुरा फिजाएर होइन, भुइँमा फिजाएर भुइँमा त्यो प्लास्टिक ओछाएर बेच्थ्यो। त्यहाँमध्ये एउटा एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ यहाँ आउनुहुन्थ्यो होइन, आउनुहुन्थ्यो। अनि त्यसपछि उहाँको एउटा साथी मित्र हुनुहुन्थ्यो होइन, मित्र हुनुहुन्थ्यो, उहाँको यो नाकै थिएन, यो भाँचेको यो त्यहाँनिर त्यहाँदेखि काटेको थियो होइन। अनि त्यसपछि उहाँको चाहिँ प्रचलन कस्तो रहेछ भने पहिला पहिला मान्छेहरू यो हिमालयमा बस्ने मान्छे नस हाल्ने हुन्छ नि त्यो झारपात, त्यो रुगा लागिरहने, चिसोले गर्दा रुगा लागिरहने। अहिले चाहिँ कोभिड भाइरस भनेको छ, कोभिड भाइरस के हो, कोभिड भाइरस रुगा जस्तै हो होइन, रुगा के हो त्यो कोभिड भाइरस अब तर त्यति बेलादेखि नै थियो, पहिलादेखि नै थियो होइन, पहिलादेखि नै यो चिसोमा रुगा लाग्ने चलन रहेछ। अन्त त्यो चिसोमा त्यस्तो किटाणुहरू हुने रहेछ कि। अब हुन त तपाईँहरूलाई थाहा छ नि, अब कति हिउँभित्र कति पहिलादेखिको किटाणुहरू बाँचेर बसेको हुन्छ अरे कि हिउँ मुनितिर होइन। अनि त्यति मान्छे अब त्यो नस तान्ने हो, नस तान्ने रुगा लाग्यो, रुगा लागेर पनि रुगा पिनास भयो, पिनास भएपछि यो झर्छ अरे कि मान्छेको डाँडी। अनि के गुरुकोमा आउनुहुन्थ्यो मारुना तान्नु होइन। अनि त्यस्तै गरेर अनि अर्को कुरो, अर्को मान्छे आँखा चिमचिम गर्ने क्या, आँखा यसो गर्ने। अब त्यो आँखा यसो यसो गर्ने कारणले पनि के हुन्छ, मान्छे झगडा पर्ने। अब कुनै केटीको अगाडि गएर आँखा चिमचिम गरिदिएपछि झगडा पर्ने, त्यस्तो पनि देखेको छु मैले, आँखा चिमचिम गरेर झगडा भएको होइन। अर्को कुरो फेरि आँखाको कुरा गरौँ न होइन, आँखाको कुरो गरौँ। अब हाम्रो यहीँ एउटा दाजुभाइ हुनुहुन्थ्यो होइन, दाजुभाइ हुनुहुन्छ, उहाँको चाहिँ यहाँ माथि चाहिँ होइन अर्को आँखा नभए पनि आँखा जस्तो पुत्ला होइन, आँखामाथि आँखा तेस्रो आँखा भने जस्तो, यो आँखा दुइटा भयो आँखा भयो होइन, त्यहाँ माथि त्यस्तै आँखा एउटा माथि पुत्ला भनौँ न, आँखी भयो अर्को, त्यो आँखा नभए पनि त्यो आँखाकै भ्यू जस्तो अर्को होइन। अर्को त्यस्तै मैले म त्यति बेला आजभन्दा 15-20 वर्ष यो डाँडा जस्तो मगबारी त थिएन, मगबारीमा एउटा मैले लेडिज आउनुहुन्थ्यो, यङ लेडिज आउनु भएको थियो। मैले भेटेको बिच भागमा यो पुरै भाग हुन्छ नि, पुरै भाग भैँसीको छाला हात होइन, भैँसी छाला। अब के अरे यो कुमारी भन्ने हाम्रो यो लिभिङ गड हुनुहुन्छ, लिभिङ गडले चाहिँ रेड लगाउनुहुन्छ उहाँले चाहिँ होइन, रेड लगाउनुहुन्छ। अनि old Miss Nepal Miss वर्ल्डले लगाउनुहुन्छ नि, यो चाहिँ के हो, यो क्राउन भन्दा नि के भन्छ यस्तो, यो सिरपेच जस्तो हुन्छ नि, यस्तो लगाउनु नि, क्राउन समथिङ के भन्छ होला यो सिरपेच जस्तो हुन्छ यहाँ हो। त्यस्तो चाहिँ त्यस्तो चाहिँ त्यति बेला जब त्यति बेला लिभिङ गड बनायो नि कुमारीले, त्यति बेला नभए पनि त्यसको चाहिँ अहिलेको त्यो छाला जुन यो डाँटले त्यसकै आकारमा यो सिरपेच भन्ने के भन्छ त्यसलाई, क्राउन साउन्ड के भन्छ क्या हो, त्यो पनि लाग्छ। र म त्यो लेडिजको चाहिँ पुरै यो भैँसीको छाला आएको थियो, पुरै होइन, पुरै भैँसीको छाला आएको थियो। अर्को मैले हाम्रो यहीँ एउटा उहाँको चाहिँ ऐजोरू भन्नुहुन्थ्यो, ऐजुरी भन्थ्यो, ऐजुरी भन्नुहुन्थ्यो। उहाँको म्यारिज हुँदाखेरि उहाँ सद्य हुनुहुन्थ्यो अरे होइन, सद्य हुनुहुन्थ्यो अरे। तर म्यारिज पछि उहाँको चाहिँ यो छाला हात खुट्टा सबैमा मुसा जस्तो भनौँ न, मुसा जस्तो खै कालो कालो हुन्थ्यो, के त्यो के रोग होइन, स्किन क्यान्सर जस्तो हो के भन्छ अब त्यति बेला त्यस्तो भयो न। अर्को मैले हामी बसमा हेरेको थिएँ मैले तुलसीपुर, नेपालको सबभन्दा पहिला सिटी प्लानिङ भएको जिल्ला भनौँ न, टाङ घोराई तुलसीपुर। नेपालमा सिटी प्लानिङ अब पञ्चेकालमै भयो सिटी प्लानिङ पनि, त्यहाँ पुगेको थिएँ। त्यहाँ फर्केर आउने बेला एउटा बसमा भेटेको थिएँ, यो भरि मुसा हुन्थ्यो नि, मुसा आउने मुसा आउने भन्थ्यो, जुनाभरि मुसै मुसा कि त्यो एउटा डिजिट भनौँ न, डिजिटहरू जस्तो लाग्छ मलाई होइन। यो चाहिँ अब मान्छेलाई यता हँसाउनु जस्तो नि भयो, तर एउटा वान काइन्ड अफ डिजिज भनौँ न। अब तपाईँको अब कोही कोही मान्छे हुन्छ कानमाथि कान, त्यस्तो कानमाथि कान पनि देखाएको छु मैले, कानमाथि सानो कान, स्मल कान होइन, यो इयरमाथि सानो स्मल कान, त्यस्तो पनि हुन्छ मान्छेमा होइन। अब कुनै कुनै तपाईँलाई थाहा छ, अब कुनै कुनै यो मात्र हल्लाइन्छ, यो मात्र छाला मात्र हल्लाइन्छ, कोही कान मात्र हल्लाउने हेबिटको मान्छे हुने त्यस्तो पनि छ। हाम्रो साथीभाइ थियो, एउटा साथीभाइ हुनुहुन्थ्यो, यो दिमाग मात्र हल्लाउने, कोही यो कान मात्र हल्लाउने, फिटी फिटी कान मात्र हल्लाउने, कोही कोही नाक मात्र हल्लाउने, त्यस्तो एबिलिटी हुन्छ कोहीमा, नाक मात्र हल्लाउने त्यस्तो पनि छ। मेरो साथीभाइ थियो होइन, नाक मात्र हल्लाउनु सक्ने, कान मात्र हल्लाउनु सक्ने, त्यो मात्र हल्लाउने होइन। गोकर्णतिर एउटा साथी हुन्थ्यो, कान मात्र हल्लाउने होइन, एउटा साथी हुनुहुन्थ्यो, एउटा यो मात्र हल्लाउने, एउटा नाक मात्र हल्लाउने, त्यस्तो पनि एउटा डिजिट होइन त्यो चाहिँ। अब तपाईँले एउटा भनौँ हाम्रो प्यारालाइसिस भन्ने डिजिज हुन्छ नि होइन, उहाँको हिँड्दाखेरि नै प्यारालाइसिस भन्दाखेरि अब एउटा हात खुट्टा चल्दैन होइन, त्यो तानिन्छ कि डिजिज जस्तो कि। यो समाजमा अनेक प्रकारको मान्छे पाइन्छ। त्यस्तै भएर अर्को मान्छे एउटा बुढा हुनुहुन्थ्यो, एउटा पार्टनर बुढा हुनुहुन्थ्यो। उहाँको हेबिट कस्तो भने होइन, कानमा कपास कोच्ने दुईवटा कानमा, अनि नाकमा पनि कपास कोच्ने होइन, कानमा दुईवटा कपास कोच्ने, अनि त्यहाँदेखि चुरोट तान्ने, चुरोट तानेपछि अनि त्यहाँबाट नाक मुखबाट नलिने, नाकबाट निकाल्ने, नाक र कानबाट निकाल्ने, साफसँग सर्काउने, नाक र मुखबाट मुख दुईतिर कपास कोच्यो, अनि त्यहाँबाट चुरोट तान्यो, चुरोट तानेपछि नाकबाट निकाल्ने, अनि त्यस्तो खालको हेबिट होइन। एउटा सर हुनुहुन्थ्यो होइन, उहाँको हेबिट भनेपछि कस्तो भने उहाँ चाहिँ कहिले पनि बिच सडकको बिचमा नहुने, त्यति बेला पर्खाल थिएन, काँडाको चाल, कोही कता पर्खाल हुन्थ्यो, अनि भित्र भित्र पर्खालतिर काँडाको त्यो पहिला पहिला त बार लगाउने हुन्छ नि, चलाउँथ्यो नि, अहिले यस्तो बार भनेको अहिले पहिले यस्तो वाल हुँदैन थियो होइन, काँडाको ढोँडको बाँसको बार लगाउने, अनि बारमा टाँसेर हिँड्ने, छाया छायामा हिँड्ने। अब छाया छायामा त अहिले मलाई पनि धेरै घाम लाग्यो भने छाता, अब हामीसँग कार छैन होइन, कार त्यो सरले सिकाएको चाहिँ मलाई पनि काम लागेको छ कि, किनभने छाया छाया हिँड्नुपर्ने। उहाँको नाम चाहिँ दिपक सर भन्थ्यो होइन, दिपक सर भने जोरपाटीतिर हुनुहुन्थ्यो होइन। उहाँ टिचर पहिला कपनतिर टिचर हुनुहुन्थ्यो कि उहाँ हुनुहुन्थ्यो। अब पछि उहाँको हिँड्ने तरिका चाहिँ जस्तो हिँड्दाखेरि चाहिँ अब कुनै मान्छे देख्यो, केटी मान्छे केटा मान्छे देख्यो भने भित्ता पर्खालमा टाँसिएर हिँड्ने, पर्खाल होइन त्यो बारमा टाँसिएर हिँड्ने भने छायामा हिँड्ने। अहिले म पनि मसँग नि कुनै सवारीको साधन छैन होइन, के छातामा घाम धेरै भयो भने छातामा हिँड्नु पर्यो, न छाया छायामा हिँड्नु पनि म पनि टाँसेर, मेरो पनि आफ्नो समस्या छ। कहिलेकाहीँ म पनि धेरै अब किनभने टाउको तड्किने, एकदम छाती पोल्ने होइन, छाती टणालो पोल्ने, घामले एकदम 12 बजे घाम त एकदम तगडा तातो हुन्छ नि होइन, तगडा तातो हुन्छ। त्यो एउटा 7वटा घाम लागेको के अरे मुढेतिर एउटा कथा पाइन्छ नि, मुढेतिर पहिला एकपल्ट 7वटा घाम लागेर मुढे ढुङ्गा सुद्धा पग्लेको अरे कि, ढुङ्गा पग्लेर अनि त्यहाँबाट बाख्राको सुद्धा पाइला अरे कि, त्यो ढुङ्गा पग्लेर बाख्राले टेक्दाखेरि बाख्रा सुद्धा पाइला भनेर मुढेमा त्यस्तो पाइला बाख्राको पाइला पाइन्छ भनेर पुरा त्यस्तो बुढापाकाले भन्थे। त्यो चाहिँ 7वटा घाम लागेको थियो। त्यस्तै घाम अब सातवटा घाम एउटै घामले यहाँ अहिले युट्युबमा आउँछ नि, उफ उफ कस्तो चुतिया घाम लागेछ भन्छ नि होइन। त्यस्तै घाम आफूलाई पाउनु छातामा डिपेन्डेन्ट हिँड्नुपर्छ। अनि छातामा डिपेन्डेन्ट कहिले छातामा नभयो भने त अनि त्यही पर्खालमा टाँसेर त्यही दिपक सर हिँडेको त हिँड्नुपर्ने स्थिति आउँछ है। अनि एउटा यहाँ बाजे हुनुहुन्थ्यो, एउटा बुढा हुनुहुन्थ्यो, उहाँको काम चाहिँ टाउको माथि फुल लगाउने होइन, फुल लगाउने अनि त्यहाँबाट साइकल चढ्ने अनि सिटी बजाएर हिँड्ने। सिटी किन बजाउने, उसले मान्छे हटाएको रहेछ कि घन्टी नबजाउने सिटी सिटी बजाउँदै हिँड्ने। सुसिली बाजे, उहाँ सुसिली बाजे पनि फेमस होइन। टाउको माथि कमल फुल, रातो फुल, अनि साइकल चढ्ने अनि सुसिली बजाउने एउटा बाजे। उहाँ पनि हुनुहुन्न क्यारे अहिले। एउटा बुढा हुनुहुन्थ्यो, सधैँ आर्मी ड्रेस लगाएर हिँड्ने, त्यो चलन होइन, आर्मी ड्रेस लगाएर सधैँ हिँड्ने होइन। एउटा मेरो साथी हुनुहुन्थ्यो, उहाँको काम उहाँको चाहिँ पारा कस्तो पनि भिन्दै। उहाँ चाहिँ अब चुरोट चिया खान चुरोट सरी चिया खानलाई होटलमा गयो होइन। होटलमा गएपछि अब हामी दुईजना साथी छ, साथीभाइ अब कोही अब हाम्रो साथीलाई थाहा छ उसले चिया त्यसरी खान्छ भन्ने कुरा हामीलाई थाहा छ, हामीलाई हाँसो उठ्दैन। अब जो नयाँ हुन्छ, नयाँ मान्छे त हाँसो उठ्छ उहाँले चिया खाएको तरिका देखेर। जस्तो उहाँको चिया खाने तरिका भनेको अपोजिट साथी कोही नयाँ मान्छे आएपछि चिया उहाँले जब मुखमा हाली तान्नु लगाएको हुन्छ नि, तान्न लगायो बेला अनि मेरो साथी, हाम्रो एउटा साथी हुनुहुन्थ्यो, उहाँ साथीले चाहिँ अनि चिया तान्ने बेला गरेर तानिदिने, सिटी बजाइदिने चिया तान्ने बेलामा। मुनिको चियालाई माथिबाट तान्दाखेरि सिटी बज्यो, गिलासको सिटी बज्यो। अनि जो अर्को अगाडिको हुन्छ नि, अर्कोले चिया तान्न उहाँलाई हाँस उठ्छ, हाँस उठ्दाखेरि चिया तातो चिया हातखेरि चिया तातो नाक मुख आँसु पोल्ने होइन, नाक मुख त्यो त्यस्तो ह्याबिट के भयो हँसाउने उहाँको चाहिँ। अब अनि अब पोल्यो चियाले पोल्यो नि त। अब अर्को खास चिया खाँदाखेरि चाहिँ उहाँ त्यो कस्तो भने पहिला पहिला चिया खाने बेला पहिला पहिलाको मान्छेहरू त्यसरी चिया खान्थ्यो कि हाम्रो नेपालमा होइन गरेर तान्थे। हामीले देखिन्छ हामी बच्चा हुने बेला खाएको चिया खाने, खास चिया खाने तरिका चाहिँ त्यो खाने हेल्दी चिया हुन्छ, हेल्दी खाएको तरिका हुन्छ। अहिले त सिटी बजाउनु हुँदैन, चम्ची खाँदा चम्ची भात खाँदाखेरि खाना खाँदाखेरि आवाज निकाल्नु हुँदैन होइन। अब अहिले त्यस्तो चल्छ स्ट्यान्डर्ड, अब जसले सुरुप सुरुप खान्छ स्ट्यान्डर्ड हो नि भन्छ नि। तर स्वास्थ्यको लागि तपाईँको ग्यास्ट्रिक छ भने तपाईँले चिसो चिया खानुहोस्, तातो चिया नखानुहोस् होइन। त्यसैले तपाईँले त्यो ग्यास्ट्रिकले त प्रब्लम पर्छ, तातो चिया खाँदैन। अब यहाँबाट चिया गिलासको आधीमा छ, तपाईँले चिया तान्दाखेरि त त्यहाँ मुखले सिट्टी बढाएर तान्ने बेलामा त तपाईँको चियाको चिसो भयो नि, चिसो भयो तपाईँलाई हेल्थ राम्रो भयो नि। तातो चिया खाँदाखेरि तपाईँको हेल्थ भयो नि त। अब हामी पहिला पहिला पशुपति जाने बेलामा, पशुपति नौरथा नुहाउनु जाने बेलामा होइन, नौरथा नुहाउनु जाने बेलामा तपाईँको एउटा माग्ने बाबा पनि त्यो गेरु वस्त्र लगाएको हुन्थ्यो, गेरु त्यो हिन्दू धर्मको गेरु वस्त्र लगाएको हुन्थ्यो। उहाँ बिचबाट चाबेलतिर भेट्थ्यो, उहाँलाई चिया कसरी खाने भने उहाँको चिया दियो तातो चिया, त्यस्तो हुन त त्यति बेला चिसो त चिसो हुन्थ्यो होइन, चिसो अब चिया तर तातो त तातो हुन्छ तुरुन्तै त्यहाँ चिया त तातो भयो भने त भर्खर किल्ती। पहिलाको चलन के थियो, पहिलाको चलन भनेको पहिला त कस्तो थियो भने चलन खासै भने दुध चिनी अनि त्यहाँ चियापत्ती पकाएको हालेर हल्लाउने चलन थियो होइन। अनि पछि एकैचोटि तताउने, एकैचोटि हालेर पकाउने चलन आयो होइन। अनि त्यो एकैचोटि पकाउँदा त दुध चिनी चियापत्ती हालेर पकाउँदा त ढिलो हुन्छ, एकैचोटि तिनवटा कुरा मिसाएर हल्लाउने गर्ने चाहिँ। तर एकैचोटि दुध त्यो हालेर पकाउँदा चिनी चियापत्ती दुध एकैचोटि हालेर पकाउँदा तातो हुन्छ खाना होइन। अनि त्यो चियापत्ती त्यो चिया यसरी सर्लक्कै खाइदिने, सर्लक्कै पिइदिने, सर्लक्कै पिइदिने। अनि ल्यायो नि त अब कस्तो घटना कस्तो कस्तो हुन्छ भनौँ न, मान्छे कस्तो कस्तो पारा मान्छे हुन्छ। अर्को एउटा अब एउटा रोटी पकाउनुलाई होइन, रोटी पकाउनुलाई एउटा घटना, रोटी पकाउनुलाई त्यो रोटी पकाउने क्रममा तपाईँको त्यो तेल हुन्छ नि, तेल चाहिँ कसो भन्दा तेल छिरेर नाकको यहाँबाट छिरेर यहाँ पोल्नु, तेल यहाँ पुगेको कि अनौठो नि त। अनि यहाँ पुग्नु भनेको यहाँबाट तेल त छुटी उसी तेल रोटी हाल्ने बेला तेल त पोल्नु पनि, डाँडा बाहिर पोल्नु पनि, भित्र छिरेर यहाँ पोल्यो कि यहाँभित्र चाहिँ तेल छिरायो। अब त्यो चाहिँ असम्भव। अब एउटा बुढा हुनुहुन्थ्यो, रुखबाट माथिबाट खस्यो, खस्दाखेरि होइन माथिबाट खस्ने क्रममा अब त्यो रुखको हाँगा हुन्छ नि, रुख तल खस्ने बेला अब यहाँ कानको पलामा मात्रै छिर्नुपर्छ, त्यो लाएर गाउँको यता फुट्नुपर्छ, कानको पलामा लत्तै छिर्यो कि कानको पलामा मात्रै ठेडी हाल्यो क्या। हस्पिटल आउँदैन कसरी भन्दा त माथिबाट खसेको रुखबाट खस्यो अनि ठेडी यहाँ रुखको यहाँबाट खस्यो होइन। त्यस्तो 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 घटना हो घटना। अब पहिला पहिला बुढापाकाहरू होइन, अब चिया भन्ने थाहा थिएन यहाँको मान्छेहरूलाई, यहाँ नेपालीहरूलाई। अब आजभन्दा 30-35 वर्ष हामीभन्दा हामीलाई त त्यति अलिअलि याद छ होइन, हामीलाई अलिअलि याद छ। अब 25 पैसा चिया, 5 पैसा चियाको प्रचलन थियो होइन। अब त्यो पनि आरबरी चोकमा जानु पर्थ्यो, लौरी बाजेको घरमा, त्यो लौरी बाजेको घर त पुरानो मोडलको घर थियो, त्यहाँ विभिन्न व्यक्तिहरूले पसल, अनेक मान्छेले पसल थापे होइन, अनेक मान्छेले पुरानो पसल थियो, अनेक मान्छेले पसल थापे, त्यहाँ भान्दाको माथि पसल थियो, अनेक मान्छेले पसल थापे। अब त्योभन्दा अगाडि भनौँ, त्योभन्दा अगाडि चियाको प्रचलन मेरो विचारले चाहिँ भनेको अनुसार चिया चाहिँ होइन, चिया चाहिँ अब कुनै ग्रुप सङ्गठन हुन्छ नि, ग्रुप सङ्गठनलाई अब उत्तेजना, अब जस्तो उत्तेजना नआओस् भन्नको लागि चाहिँ चिया खाएर पार्टिकल वीर्यपतन भनौँ न, वीर्यपतन भनौँ क्या त्यसलाई के भन्छ, स्तकन के भन्छ नेपाली भाषामा होइन, त्यो चाहिँ अब इमोसनल नआओस्, वीर्य चाहिँ प्रायः चिया खाएपछि चाहिँ वीर्य मुतेमा युरिनमै जाओस् भन्नको लागि जस्तो देखिन्छ होइन। जस्तो आर्मी पुलिसहरू त एकदम मजबुत हुनु पऱ्यो नि होइन, उहाँलाई अब विभिन्न लेडिजको सम्झना, अब विभिन्न उत्तेजना आउने, सेक्सुअल उत्तेजना आउने जस्तो भनौँ न, त्यस्तोबाट वञ्चित गर्नलाई होइन, वञ्चित गर्नलाई पनि अब थाहा हुँदैन होइन, थाहा नभएर अब यहाँ चिया एउटा बुढाले लिएर आएछ, अब हाम्रो बाजेको ब्याजले भनौँ न लिएर आएछ, लिएर आएपछि मैले बुढापाकाले भने कि बुढापाकाबाट थाहा भएको भनौँ, अनि चिया लिएर आयो, चियापत्ती लिएर आयो, चिनी चियापत्ती लिएर आयो, लिएर ल बुढीलाई चिया पका भनेको थियो होइन। अब बुढीलाई चिया पका भने त्यो बुढाले सिकाएन, अब कसरी चिया पकाउने भनेर। अब है बुढा चाहिँ कुनै एमबिसीमा काम गर्थ्यो होला, एमबिसी पाले अथवा कुनै केमा पाले काम गर्थ्यो होला होइन। अब जस्तो कुनै इन्सुरेन्स कम्पनी अथवा कुनै उसमा काम गर्थ्यो होला, अथवा अलिक विकसित अब त्यति बेला बाजेको पालामा भनेपछि। अनि बुढीले के गर्यो, अब कसरी पकाउनु त थाहा छैन बिचरा, अब उसलाई तरकारी पकाउन थाहा छ। अनि के गर्यो उसले जब पनि पुरा चिनी चियापत्ती तेल हाल्यो पहिला, अनि चिनी चियापत्तीलाई परपर भुट्यो होइन, चिनी चियापत्तीलाई भेट्यो, अनि नुन खोर्सानी पिन्यो होइन, नुन खोर्सानी सुन खोर्सानी, अब त्यो बेला जिरा पाउने जिरा पिन्यो, नुन खोर्सानी पिन्यो, लसुन पिन्यो होइन, अनि हाल्यो चिनी चियापत्ती पनि त्यहाँ हाल्यो, खोर्सानी सोर्सानी पिनेर हाल्यो, अनि त्यहाँ चियापत्ती हालेर अनि हस्बेन्डलाई ल चिया खाऊ भन्यो। किन उसले थाहा how to cook भन्ने कुरो थाहा भएन नि त चियापत्ती पहिला चाहिँ चियापत्ती अहिले होइन। अब जस्तो हाम्रो अहिले बच्चाहरूलाई पनि अब धान यसरी रोप्छ भन्ने कुरा, गोरु जोतेर मकै यसरी खप्थ्यो रोप्थ्यो भन्ने कुरा थाहा छैन नि त, अहिले बच्चाहरूले देख्दैन, हामीले सम्म देख्यो अब गोरुले जोत्छ गोरु जोतेर भन्ने त थाहा हुँदैन। अब धान यसरी धान फल्थ्यो होला, धानबाट धानेको चामल एकदम पसल चामल त बोरा किन्छौँ नि त होइन, एक बोरा लङ ग्रिन भन्छ, बागमती बासमती भन्छ, विभिन्न चामल त बोरामा आउँछ प्याकिङ भएर, अनि चामलै फल्थ्यो होला भन्ने हुन्छ, चामलै फल्थ्यो होला, चामलै देख्दैन नि त। तपाईँलाई एउटा कथा, पुरानो कथा याद आयो होइन, याद आयो। अनि सोह्र श्राद्धको बेलामा चाहिँ उसमा हिँड्दै थियो अरे कि धानको आले, पहिला त धानको आलेले हिँड्थ्यो, पहिला पहिला धान फल्थ्यो, चामल फल्थ्यो अरे, चामल फल्थ्यो अरे। अनि सोह्र श्राद्धमा चाहिँ खाएको भात टन्न खाएर चाहिँ बाटोमा हिँड्यो, धानको आले धानको खेतको आलेले हिँड्ने। अब बाटो यस्तो थिएन नि त पहिला होइन, थिएन अरे। अनि त्यसपछि त्यो टन्न खाएर अब खा भात खा भुइँ बसेर खाने पहिला पहिला। अनि अङ्खरा टेकेर थियो, त्यो अङ्खरा सुद्धा किचिनी कि होइन, अङ्खरा सुद्धा किचिनी किचिनी गरेर भात खान्थ्यो अरे कि पहिला पहिला। अनि खायो, अनि हिँडेपछि आलैले हिँड्दा धान चामल फलिरहेको थियो नि, धान फल्थ्यो चामल फल्थ्यो अरे पहिला पहिला कि चामलै फल्थ्यो अरे। अनि त्यहाँबाट त्यो लु चामल देख्यो त्यो टन्न सोह्र श्राद्धमा भात खाएको मान्छेले अब कति दुई तिनवटा घरमा खाएको मान्छेले होइन, अनि धान रुँगेछ अरे, यसरी धान रुँगे यसरी समातेर खर्र रुँगेर मुखमा फक्क हालेछ अरे, सुतियालाई हात हालेछ अरे। अनि माथिबाट भगवान्ले हेरेर आएछ अरे। अनि भगवान्लाई रिस उठेछ, यति ठाउँ चार पाँचवटा ठाउँमा भात खाएर पनि नपुगेको कति रहेछ भने अबदेखि धानलाई भुस फलाइदिने, धानलाई अनि पछाडिबाट बाहिरबाट भुस फलाइदिने भन्ने कथा पाइन्छ कि होइन। अब तपाईँलाई अझ मैले सम्झिँदैछु होइन, मैले होइन। अनि अब तपाईँले कुनै पनि कलेजहरूमा होइन, कुनै पनि कलेजहरूमा तपाईँले होइन, कुनै कलेजहरूमा त्यो टिचर र स्टुडेन्ट दुईजना चुरोट तानेर पढ्ने, स्टुडेन्ट पनि चुरोट तानेर पढ्ने, टिचर पनि चुरोट तानेर पढाउने, केही फरक पर्दैन। त्यस्तो पनि एउटा वान काइन्ड अफ मेमोरी हो नि त होइन। दुईजनै चुरोट, सर टिचर पनि अब प्रायः त्यस्तो त देखिँदैन नि होइन, देखिँदैन, दुईजना चुरोट तान्ने, स्टुडेन्ट पनि चुरोट तान्ने, ऊ पनि के अरे टिचर पनि चुरोट तान्ने हो, दुईजना चुरोट तानेर पढाउने, पढ्ने पढ्ने पनि दुईजना के, त्यस्तो पनि छ। अब त्यो तपाईँलाई अब मोटरसाइकलको कुरा, मोटरसाइकल चढ्ने, अब मोटरसाइकल चढ्ने बेलामा विभिन्न तरिकाले मोटरसाइकल चढ्ने मान्छे पाइन्छ। कोही मोटरसाइकल चढ्यो होइन, चढेपछि अब बाङ्गो बाङ्गो गरेर चढ्ने, छाती नै बाङ्गो गरेर चढ्ने होइन। अब कोही कोही मोटरसाइकल, एउटा मेरो साथी हुनुहुन्थ्यो, मोटरसाइकल ऊ नै बाङ्गो, मोटरसाइकलको एउटा अगाडिको बाङ्गो ऊ त्यहाँ छ भने पछाडिको बाङ्गो त्रिपट के, त्यसलाई त्रिपट भनिन्छ क्या। पहिला पहिला म त्यसलाई त्रिपट भनेको साइकलको रिङ हुन्छ नि, गोलो चक्का त गोलो हुन्छ, त्यो गोलो सिधा हुनुपर्छ, त्यो लरबर लरबर भएकोलाई बाङ्गो त्रिपट भनिन्छ। त्रिपट भनेको तिनवटा त्रिपट होइन। अब जस्तो त्रिपट पट भनेको त फेरि गाँजाको पम्प हुन्छ त्यो होइन, त्रिपट भनेको तिनवटा पत होइन होइन, त्रिपट भनेको बाङ्गो भनौँ, बाङ्गो। अब मैले क्यामेरा लिएँ होइन, मेरो क्यामेराको त्यो ट्राइपोड भन्ने नै बाङ्गो, क्यामेराको किन राखेर हेऱ्यो होइन, राखेर हेऱ्यो पछि एडिटिङ गर्ने यसो हेऱ्यो बाङ्गो, अलिकति बाङ्गो कि त्यो त्रिपट भनिन्छ होइन। एउटा व्यक्ति हुनुहुन्थ्यो, एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँको मोटरसाइकल चलाउने त्रिपट, मोटरसाइकल चलाउने एउटा खुट्टा, एउटा मोटरसाइकल चलायो होइन, सिधा चलायो होइन, सिधा चलायो, अब सिधा पारेर चलायो होइन, सिधा पारेर चलायो, अनि एउटा तिग्रा चाहिँ ऊ बाहिरतिर क्या, मोटरसाइकलको बाहिरतिर। एउटा मान्छे चाहिँ यहाँ एउटा मोटरसाइकल चलाउने मान्छे चाहिँ काठमाडौँमा, अर्को तिग्रा चाहिँ काभ्रेतिर होइन, त्यहाँ चलाइदिने काभ्रेतिर हड्डीको फोटो खिच्ने गएको थियो कि त्यतिर उहाँ त्यस्तो बनाउनु उहाँको अब तल त्यो अब हुन त हुन उहाँको अब भाँचिएर हुनसक्छ अथवा उहाँको अब कि विभिन्न नसा च्यापेर प्रब्लम होला होइन, त्यो होला। तर पनि अब उहाँको मोटरसाइकल चलाएको स्टाइल देख्दा हाँस उठ्ने भनौँ न, हाँस उठ्ने भनौँ न। अब एउटा खुट्टा ऊ बाहिरतिर, एउटा अब मोटरसाइकल सिधा सिधा भयो नि त होइन, अनि मोटरसाइकल चलाएको तरिका उहाँको देख्दा हाँस उठ्ने कि होइन। त्यो अन्त त्यो माथि पछाडि धुवा आउने मोटरसाइकल हुनुपर्छ, त्यो धुवा पुतु पुतु धुवा आउनु हुनुपर्छ, अनि आवाज ठुलो नगुड्ने कि त्यस्तो मोटरसाइकल हुनुपर्छ कि मोटरसाइकल कुद्दै नगुड्ने, आवाज ठुलो आउने, अनि त्यसपछि खुट्टा यस्तो गरेर चलाइदिने भनेपछि तपाईँलाई कति हाँस उठ्ला होइन। यो तिग्रा सम्झेर अर्को एउटा नि तिग्रा त आयो। ऊ बेलामा त्यो अब ऊ बेलामा डक्टरहरूलाई पनि अब बिचरा रिसर्च पढेछ नि त होइन, एउटा तिग्रे बोक्सा भन्ने हुनुहुन्थ्यो अरे होइन, उहाँको तिग्रा सुन्नियो अथवा उहाँको के भयो प्रब्लम, अब हात्तीपाइले रोग लाग्यो अथवा के भयो, डक्टर तेरोमा औषधि थाहा छैन, हात्तीपाइले छैन, डक्टर पाले के गर्दैछ, डक्टर पाले डक्टरलाई पनि थाहा छैन बिचरा। अब त्यति बेला आजभन्दा 50 वर्ष अगाडि, 50 वर्ष अगाडि होइन, 50 के थाहा डक्टरलाई। अनि डक्टरलाई पनि त्यस्तो औषधि के नेपालमा आइसकेको छैन होला अब विभिन्न होइन, हात्तीपाइलेको थियो। अनि डक्टरले के अब अल्लो खुट्टा र पल्लो खुट्टा बराबर भनेर ताथेछ, त्यो हामीले काठले तास्छ नि यस्तै बलेसीले तास्छ भने त्यसरी ताथेछ उहाँलाई। तर त्यो तासेर हुँदैन, फेरि पनि प्रब्लम पर्छ नि त होइन। अब त्यो तिग्रा फेरि सानो बनाउनु पऱ्यो नि। हुन त त्यो मासु ट्युमर जस्तो हुन्छ, मासु त्यो हाम्रो अफ्रिकन कन्ट्रीमा देखाउँछ, तिग्रा अफ्रिकन कन्ट्रीमा यो ट्युबहरू देखाउँछ होइन। त्यो एउटा तिग्रा मात्र त्यो हात्तीपाइले नै हो रहेछ नि, त्यो हात्तीपाइले रोग त्यो एउटा तिग्रा मात्र यत्रो मासु फैलेर हिँड्न नसक्ने त्यस्तो रोग पनि देखिन्छ। तर नेपालमा त्यस्तो हुन्न, नेपालमा हात्तीपाइले पहिला पहिला लामखुट्टेले टेकेर भन्ने चाहिँ ठिकै ठिकै खुट्टा सानो सानो हो नि त, अनि खुट्टे ज्वरो आयो, काली खुट्टे ज्वरो आयो भन्ने चाहिँ सुनिन्थ्यो। त्यो चाहिँ के भएको होइन, ज्वरो आयो खुट्टा सुन्यो, त्यो सानो त्यो चाहिँ उसले के अरे यो लामखुट्टेले टोकेर नै होइन, लामखुट्टे टोकेर नै त्यो हात्तीपाइले रोग लागेको त्यो एनिमलहरूमा, एनिमलको त्यो एनिमलहरूमा होइन, एनिमलको फोहोरहरूमा त्यो गोबरहरूमा बसेको लामखुट्टेहरू हुन्छ। पहिला पहिला त पुरा एनिमल पाल्थ्यो नि, त्यो चाहिँ गाई भैँसी बाख्रा पाल्ने हुन्थ्यो मान्छे। त्यही मुनि त्यही एक ठाउँमा खाना पकाउने, एक ठाउँमा गाईबस्तु पाल्ने, माथिपट्टि सुत्ने पसन्द त्यो थियो नि पहिलाको। अहिले जस्तो थिएन नि। अहिले गाईबस्तु कति पहिला अहिले पनि हाम्रो गाउँतिर गयो भने त्यो चलन थियो। एक कुनामा गाईबस्तु पाल्छ होइन, एक कुनामा भैँसी के अरे बाख्रा पाल्छ, अनि त्यसपछि एक कुनामा गाई तखता चखता त्यो नुन राख्ने बाँसको ढुङ्ग्रो हुन्छ, नुन राख्ने होइन, झुन्डिरहेको हुन्छ, टुकीबत्ती बाल्ने त्यहाँ हुन्छ होइन। कल्पना गरौँ न तपाईँको वान काइन्ड अफ होइन मुभी बनाउने हो भने उहाँले कल्पना आर्टिस्ट थाहा हुन्छ नि उहाँलाई होइन। अनि त्यसपछि अनि त्यहाँबाट त्यो विभिन्न त्यो किटाहरूले टोक्छ नि त, टोकेर त्यो त्यस्तो हात्तीपाइले रोग लागेको भन्ने पाइन्छ। तर अब वास्तवमा के हो त्यो होइन त्यस्तो। तर मलाई पनि समस्या चाहिँ एकपल्ट भएको छ है, तिघ्राले गर्दा चाहिँ समस्या भएको छ। कसो समस्या भएको छ भने म कलेज पढेर आएको होइन, कलेज पढेर आएको, कलेज पढेर आउने बेला अनि त्यहाँबाट अब भनौँ न यहाँबाट तिनचुलीबाट, पहिला तिनचुलीबाट चढ्थ्यो, तिनचुलीबाट चढेर गयो होइन, चढेर गयो रत्नपार्क गयो, रत्नपार्क फेरि किर्तिपुर गयो होइन, किर्तिपुरबाट फेरि रत्नपार्क आयो, रत्नपार्कबाट फेरि त्यति बेला भोटाइटीको यो रानी भोटाइटीबाट भोटाइटीपट्टिबाट माइकहरू चल्थ्यो कि बसहरू भोटाइटीको त्यो बाटो चल्ने हुन्थ्यो, अनि माइकोहरू बसहरू होइन। अनि त्यसपछि रानी पोखरी भोटाइटीको रानी पोखरी अगाडिबाट होइन चढ्थ्यो। अनि त्यहाँबाट फेरि चाबेल आयो, फेरि कस्तो भने तिनचुलीसम्म नआउने मान्छे कस्तो पनि त्यो टेम्पोहरू नि पहिला दुःख दिने नि, तपाईँ पास चढायो अनि के भने चाबेलमा आएपछि तिनचुली नजाने भनिदिने, अनि त्यहाँ तिनचुली फेरि मान्छे सबै ओर्लेपछि फेरि तिनचुलीबाट पैसा लिएर अनि फेरि अर्को मान्छे हाल्ने, त्यस्तो गर्थ्यो कि त्यो टेम्पोहरूले त्यसो गर्थ्यो। अनि हामी चाहिँ के भने तिनचुली फेरि चाबेल आयो, चाबेलमा फेरि एकछिन बस्यो, फेरि तिनचुली टेम्पो चल्ने त्यस्तो थियो। अब जाने बेलामा गयो, आउने बेला जाने बेलामा क्यान्टिनतिर नि खाना चिया खाइयो होइन। अनि त्यसपछि यो भोटाइटीबाट त्यहाँ हामी तिनजना साथीहरू थियो होइन, तिनजना साथीहरू, तिन चारजना साथीहरू हामीहरू त्यो लास्ट लास्टतिर थियो, फर्स्ट इयरको लास्ट लास्टतिर, त्यस्तै लास्टतिर थियो, फर्स्ट इयर सेकेन्ड इयरको लास्ट लास्टतिर, यस लास्टतिर थियो, फर्स्ट इयरको लास्टतिर थियो। म सेकेन्ड इयर त्यति कलेजै गएन, म त त्यति गएन। अनि अब कहाँनिर अब त्यो क्यान्टिनमा चिया पनि खाइयो, पछि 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 आएर यो भोटाइटीमा पनि चाट साट चिया खाइयो साथीभाइसँग मिलेर। अब कहाँनिर के पेन किलर खाइयो होला होइन, पेन किलर खायो होला, तिघ्रामा सुई हान्ने होइन, सुई हान्नेछ भनौँ न, हान्ने थाहा भएन। अब त्यो पेन किलर खायो दुख्यो थाहा भएन। अब घर बिहान गयो, बिहान 8 बजी गएपछि बेलुका 6-7 बजी अँध्यारोमा, जाडो महिनामा त अँध्यारोमा आइपुग्ने होइन, थाहा भएन। आएपछि जब लुगा प्यान्ट फुकाल्ने बेलामा प्यान्ट टाँसेछ हेर्नु होइन, त्यो रगतले गर्दा रगत टाँसेछ, रगत अब यहाँ तिघ्राबाट चुहिएर तपाईँको मेरो गोलीगाँठासम्म गएछ। अब मलाई त्यस्तो दुखै नै थाहा भएको होइन, दुखेन थाहा पाएन। अनि त्यसपछि पछि पछि मलाई त एकदम पिर परिहाल्यो नि। अब त्यसरी रगत अब अनि यत्रो गाँठ तिघ्रामा गाँठो पनि पऱ्यो होइन, तिघ्रामा गाँठो पऱ्यो, गाँठोपछि अब रगत आफ्नो रगत आएको होइन, सुई हानेको होइन, त्यो रगत अरूको रगत भएपछि त्यो स्विट भएन, स्विट भएपछि रगत पुरा त्यो तिघ्रामा रगत जम्यो, जमेपछि ओहो ल रोग लाग्यो भनेर खुब मलाई निकै टेन्सन भयो मित्रहरू होइन, निकै टेन्सन भयो। टेन्सन भएपछि अनि त्यहाँबाट जब म बिरामी भएँ, टाइफाइड भएपछि पछि मेरो ब्लड सब चेक पऱ्यो 2 वर्ष 3 वर्षपछि होइन। अनि त्यसपछि मलाई आनन्द भयो। नत्र मान्छे जब त्यो मनको बाघले खाओस् नखाओस्, वनको बाघले खाओस् न मनको बाघले खाओस् भनेर चाहिँ ल रोग लाग्यो, रोग लाग्यो। त्यो भएर मान्छेलाई कुनै रोग लागेको मान्छे अब रोग लाग्यो, डक्टरले रोग लाग्यो तँ मर्छस् भन्ने मान्छेको पीडा चाहिँ मैले पनि आफूले नै अनुभव गरिसकेको छु होइन। त्यो चाहिँ अब तँ मर्छ, अब मर्छ भनेपछि कस्तो मान्छेलाई साइड इफेक्ट पर्छ, मान्छे पागल पागल भन्ने धेरै सम्भव हुँदो रहेछ। मैले त्यही भएर कुनै रोग लागेको मान्छेलाई ऊ मर्छ भन्ने थाहा भएको मान्छे मलाई एकदम आफूले अनुभव गरेर हामीलाई एकदम एकदम दया, एकदम काइन्डली होइन, एकदमै दया के दया, एकदम दया लाग्छ, दया लागेर आउँछ किनकि आफूले अनुभव गरिसकेको छ नि त। तर पछि रगत चेक गरेपछि म फियर रहेछु भन्ने भयो। न त विभिन्न समाज, हाम्रो समाजले त रोग लागेपछि त विभिन्न ब्लेमहरू हाल्छ नि त होइन। त्यो भएर त्यस्तो म आफ्नो अनुभव भएको छ मलाई पनि होइन। अनि अर्को बन्दा, अब नेपालमा बन्दा फल्ने कौली फल्ने भनेको मतलब 36 सालभन्दा अगाडि फल्दैन थियो होला मेरो विचारले होइन। अब यो विदेशबाटै ल्याउनु पर्ने हो त्यसको बिउहरू, अब छिमेकी राष्ट्रबाट अथवा विदेशबाट, छिमेकी राष्ट्र भन्यो भने छिमेकी राष्ट्र के फल्नु र अब युरोपियन कन्ट्रीबाटै ल्याउनु पर्ने होला त्यो होला। अब कति 36-35 सालतिर हाम्रो नेपाल आर्मीहरूले मनाङ मुस्ताङतिर चाहिँ त्यस्तो जाडो पनि कौली बन्दा रोपेर फलायो भन्ने चाहिँ मैले बुझेको पाएको थिएँ होइन। त्योभन्दा अगाडि होला कि अब घरमा बुढाले ल तरकारी पका भनेर दियो बन्दाकोपी ल्याएर होइन। अब बुढीले हेऱ्यो, अब बन्दाकोपी पल्टायो होइन, पल्टायो, भित्र के खोज्यो भने खोज्यो, पल्टायो, तास्यो छैन, भित्र खोज्यो, खोजेर छैन, भित्र पातै पात, अनि केही पुऱ्याइन्छ भनेर। अनि त्यसपछि त्यो बन्दा चाहिँ होइन, बन्दा चाहिँ उसलाई खानिदियो, गाईलाई खानिदियो। बुढा आयो घरमा आएर, बुढा घरमा आएर ल अब बुढी त्यो तरकारी पकाइस् बन्दाको भन्दा त छैन, त्यो पातै पातै छ, पातभित्र के पनि रहेछ, मैले सबै खानिदिएँ भन्नु होइन। अनि अर्को एउटा अलि ढेबलाटो भन्छ कि, ढेबलाटो भनेकोमा मान्छे बोल्ने होइन, बोल्ने खाने काम साम सबै गर्ने हुन्छ, तर पैसा पनि नचिन्ने कति कति त्यस्तो मान्छे नि हुन्छ कि, पैसा तपाईँ 10 रुपियाँ 1 रुपियाँ नचिन्ने नि हुन्छ कि, त्यसलाई हाम्रो भाषामा ढेबलाटो भन्छ होइन। सबै कुरो थाहा छ उसलाई, तर पनि कसो थाहा नपाउने कि, अब 1 रुपियाँ हो 2 रुपियाँ थाहा छैन। अब तपाईँ काम दरायो होइन, काम दलायो भने, काम गरायो भने उसलाई अब दिनभरि काम ज्याला त्यति बेला 15 रुपियाँ छ भने 20 रुपियाँ छ भने उसलाई 1 रुपियाँ दिएपछि भयो, थाहा नभएको त्यसलाई के भन्छ अब त्यसलाई, अब त्यसलाई के भन्छ, बच्चा जस्तो माइन्ड भन्ने। एउटा आइ मान्छे हुनुहुन्थ्यो, बुढाले बेगर लिएर आएको, अनि ल अब साग घरमा त पहिला साग रोप्ने चलन थियो नि त होइन, ल बुढी भात पका, साग पकायो, खाना पकायो भने पकायो। अनि त्यसपछि अनि त्यहाँबाट बुढीले पकाएछ भात पकाएछ, के गरेको छ, भात त पकायो, अनि तरकारी के गर्छ, घर अगाडि निल त्यो उत्तिसको रुख, उत्तिसको रुख मजाले उत्तिसको रुखको पात पुरा टिपेछ अरे कि उहाँले, टिपेर अनि त्यहाँबाट सग्ला सग्ला अनि पुरा तेल सेल हालेर पकाइदिएछ कि, पकाएर खाँदाखेरि त यसो हेर्दा के पकाएछ बुढीले भन्दा त त्यो उत्तिसको पातमा मजाले पकाएर दिएछ अरे कि। अब त्यो खानुभयो त अब खान सक्छ स्वाद, तर ट्राई is best, खाना कहिले काहीँ खाना पनि हुनसक्छ, कुनै कुनै झारपतहरू खान पनि लागेको हुनसक्छ, खाना नहुने भन्ने हुँदैन, कुनै कुनै घाँसपातहरू पनि खान लागेको पनि हुनसक्छ होइन। अनि त्यस्तै अर्को अब घटना होइन, त्यस्तै घटना अर्को घटना अब विभिन्न घटना छ, अब झैझगडाको पनि कहिलेकाहीँ सम्झिउँ होइन। अब झगडाको भनौँ, एउटा झगडा परेछ कि, झगडा परेछ, अनि झगडा कसरी पऱ्यो भन्दाखेरि कति सिम्पल केस छ कि, अब भलिबल खेल्न लागेको होइन, भलिबल खेल्न लागेको एउटाले अब त्यो भलिबल हेर्न जाने मान्छेले चाहिँ त्यो भलिबलको त सेतो लगाएको हुन्छ नि, सेतोले वरिपरि घेरेको हुन्छ, अहिले पनि सेतो, अहिले सेतो चुनले भनौँ, चुनले सेतो चुनले सेतो चुनले चाहिँ होइन, सेतो चुनले चाहिँ पुरा त्यो नेट वरपर अब त्यो खेल्ने खेलाडीलाई घेरा हुन्छ भनौँ। अनि त्यो हेर्ने जाने जुन दर्शक हुन्छ नि, दर्शकले चाहिँ एउटा दुईवटा खुट्टा चाहिँ त्यो खेलाडीको भित्रपट्टि हुन्छ नि, सेतो चुनको भित्रपट्टि छिराएर बस्छ। त्यहाँको भोलिन्टियर हुन्छ, अनि भोलिन्टियरले के भनेछ भने भोलिन्टियरले ए भाइ यो खुट्टा निकाल्न भनेर खेलाडी लाग्छ भने। अब त्यो मान्छे पनि कस्तो होला, आँडे मान्छे होइन, आँडे मान्छे हो। अनि म झिक्दिनँ, झिक्नु त अब के झिक्नु त झिक्यो, अलिकति छोयो, फेरि छोयो, अलिकति निकाल्यो, अब अलिकति टच गर्यो, फेरि अब त्यहाँ अब हेर्नु त पऱ्यो, भलिबल हेर्न गएको मान्छे हेर्नु पऱ्यो, हेऱ्यो। अनि त्यसपछि त्यो चप्पलले छोयो, चप्पलले सेतो सेतो धर्को छोएछ अरे कि, निकाल्न भन्यो भने। अनि त्यहाँबाट वा झगडा पऱ्यो। अब कति सिम्पल कुरोले झगडा पऱ्यो भने त्यो सेतो त्यो खुट्टा निकाल्ने पनि निकाल्यो पनि निकाल्नु पनि निकाल्यो उसले, निकाल भने निकाल्यो पनि, अनि अलिकति छोयो। अब अलिकति छोएपछि त्यो भन्ने भलिन्टरले ल चुप ठिकै छ नि त अहिले अब बाहिर त निकाल्यो, तर अब चप्पल जुत्ताले छोएको भनेर छोड्यो भने उसले होइन। अन्त भलिन्टरले भनिहाल्यो अब यो ठिक छ मैले छुनु हुँदैन भनेर त्यो जुन चप्पल छुनेले पनि छोयो निकाल्यो पनि हुने। अब दुइटै प्राउड भनौँ न, अब के नहुने बुढाको नहुने बुढा चाहिँ सिँगे के रौँ रौँमा तेज छ भने जस्तो। अनि के गर्यो, निहुँ झगडा पऱ्यो। झगडा पर्ने बेलामा हेर्नु त अब के अरे मोर्नी गरेर झगडा पऱ्यो। हान हान अब उसले हान्ने उसले हान्ने, उसको त्यहाँ उसको पछिको 100जना, उसको पछिको 100जना होइन। अनि ल नि त अब त्यो भयो नि त। अब त्यो के भने त्यो एउटा त्यो कुटे खाने बेला काम गर्ने हनुमान, काम गर्ने हनुमान जस पाउने ढेँडो भनेको थियो कि, काम गर्ने हनुमान, काम गर्ने हनुमान जस पाउने ढेँडो भनेको थियो कि। अनि काम चाहिँ हनुमानले गरे जस पाउने ढेँडो भने यहाँ चाहिँ त्यो भयो नि, जस पाउने चाहिँ काम बिगारेको ढेँडुले होइन, काम बिगारेको ढेँडुले अनि कुटेखाने चाहिँ हनुमान भनेको छ, कुटेखाने हनुमान होइन। अनि त्यो के अरे हनुमानलाई रातो लुगा रातो लगाइरहेको हुन्छ नि पुरा, के अरे खै त्यो हनुमानको मूर्तिमा चाहिँ रातो दलिदिएको हुन्छ। त्यो दलेको कारण चाहिँ के भने त्यसको पनि कथा छ है, कथा त्यो कथा छ होइन, तर कथा पछि भनौँला त्यो कथा चाहिँ होइन, त्यो त्यसको नि स्टोरी छ। त्यो हनुमानलाई रातो, हनुमान रातो, तर हनुमान सम्झिहालेँ मैले। तर क्यानेडियन एउटा फिल्म छ नि, क्यानेडियन एउटा के अरे अवतार भन्ने फिल्म छ नि, त्यो अवतारमा चाहिँ अब कुन देश फिल्मी प्रविधिले बनाएको छ नि त्यो हनुमान अथवा अनुहार बाख्राको जस्तो, त्यो चाहिँ एउटा मलाई याद आयो होइन, तपाईँलाई सम्झाइहालेँ होइन। त्यो झगडा हेर्नुहोस् है, झगडा अब कति सिम्पल झगडा, कति सिम्पल कुराले मान्छेलाई आँखा चिमचिम गर्ने, अब केटी मान्छेको कसैको बानी हुन्छ, हेबिट हुन्छ नि, चिमचिम चिमचिम गर्ने, यसो यसो गर्ने, यसो यसो गर्ने, यसो गर्ने, अब चाहिँ हेबिट हुन्छ नि त्यो होइन, कसैको यसो गर्ने यसो हेबिट हुन्छ। ल ल केटी जिस्का, ल दिदीबहिनी जिस्का, ल आमा जिस्का, ल ठोक्यो, ल हेर्नु इजी कुराले गर्दा डिस्कस निकालेर हुन्छ कि होइन। अब अर्को एउटा कथा होइन, देखेको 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 अब बिहे गर्दाखेरि दुला नआए हुँदैन, तर मैले बिहे गर्दाखेरि दुला नआएर दुलै लगाएको पनि दुलै पनि लगाएर देखाएको छु कि, अब देखाएको छु, त्यस्तो पनि बिहे हुँदो रहेछ कि। दुला जन्ती आयो, दुला आएन, जन्ती मात्र आयो, दुलै लिएर गयो, दुला आउनु परेन होइन, त्यस्तो पनि बिहे हुँदो रहेछ। मैले चाहिँ अनि यसो अनुभव गरेको थिएँ, त्यो चाहिँ अनुभव गरेको छु मैले चाहिँ होइन, के अरे विष्णुमतीलाई आफ्नो बुढीले, विष्णुमतीलाई आफ्नो बुढाले श्राप दिएको हुन्छ नि, त्यो जिन्दगीभर सुसाएर बस्छ भन्ने कथा बनायो नि तपाईँले योभन्दा अगाडि पाठमा, त्यही कथाको याद आउँछ कि। त्यस्तो खास चाहिँ अब हाम्रो हिन्दू शास्त्र, हिन्दू विवाह परम्परामा चाहिँ हामीले किताब हामीले पढ्दाखेरि चाहिँ होइन, हिन्दू परम्परा, हिन्दू वैवाहिक सम्बन्धको हामीले विभिन्न प्राचीन विवाहहरू हेरेर पढ्छौँ। पहिला पहिला वैदिक विवाहहरू होइन, पहिला विवाहहरू हामीले पढ्दाखेरि चाहिँ के पाउँछौँ भने विवाह गर्दाखेरि चाहिँ तपाईँको विवाह गरेर त्यो दुलैलाई होइन लाने जाने क्रममा चाहिँ विवाह दुलैलाई चाहिँ माइती पक्षले चाहिँ जाने बेलामा एउटा कचौरा भाँडामा चाहिँ बिख दिएको हुन्छ अरे कि, दिनुपर्छ, त्यो दिएको हुन्छ। पहिला पहिला वैदिक विवाह भन्दा यो प्राचीन विवाहहरूमा हामीले किताबहरूमा पढ्थ्यौँ, या त म त्यस्तो किताबहरू देखिन्छ, पढिन्छ, हाम्रो नेपालमा देखिन्छ त्यो चाहिँ होइन। अनि त्यसपछि होइन, त्यसपछि चाहिँ अनि त्यहाँबाट त्यो चाहिँ अनि त्यो बिख त पोइजन भनौँ न, पोइजन भनौँ, टक्सिन भनौँ न, त्यो टक्सिन चाहिँ किन दियो त भन्दाखेरि चाहिँ माइती पक्षले दुलैलाई जाने बेलामा किन दियो भन्दाखेरि चाहिँ किन दिएको रे भनेर हामीले त्यो पढ्छौँ नि त होइन। पढ्ने क्रममा चाहिँ के देखिन्छ भने अब पहिला पहिलाको अब अहिले पो यहीँ हामीले देखेन, 50 साल अगाडि नै यहाँ घर एक जुरुप्प थियो, घर कति नै थियो यहाँ, त्यसपछि सबै खाल्यो। साँखु जाने बेलामा बाटोमा पुरै जङ्गलहरू पर्थ्यो होइन, साँखु जाने बेलामा, नुवाकोट जाने बेलामा, यता नुवाकोट जाने बेलामा पुरै जङ्गल जङ्गल हुन्थ्यो नि होइन। अब अझ प्राचीनसम्म त के होला र, कति कति जङ्गलै धेरै त थियो, बाघ भालु लाग्ने, चोर लाग्ने। अनि तपाईँ रामायण लेख्ने, रामायण के डाकु रे कालिदास भन्ने डाकुले डाकु के भनौँ न होइन, उहाँ जङ्गल त हो भने जङ्गल वैदिक त्यो। अनि त्यो बेला शत्रुले अथवा बिच बाटोमा अब अरूले दुला र दुलाको सन्तान लाने बेलामा बिच बाटोमा शत्रुले कसैले आक्रमण गर्यो भने चाहिँ यो पोइजन खाएर मर्नु भनेर दिएको अरे कि त्यो पोइजन भन्ने हुन्थ्यो होइन। हामीले त्यो वैदिक प्राचीन विवाहहरू हेर्दाखेरि हिन्दू परम्परामा प्राचीन विवाहहरू त्यस्तो चाहिँ त्यस्तो भनेको पोइजन दिएको भन्थ्यो है। अब हामीले त्यो विवाहको मैले चाहिँ भन्नु खोजेको चाहिँ हामीले चाहिँ अब दुला नआएको पनि विवाह हुन्छ, कुनै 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 जातिमा त्यस्तो हुन्छ, दुला आउनु पर्दैन, दुला नआइकन जन्ती आयो दुला लिएर जाने प्रचलन हाम्रोमा होला, त्यस्तो प्रचलन होला। हामीले त्यो त्यस्तो भएको कारणले मैले त्यस्तो देखाएन हुनसक्छ होइन। अब दुलै नआएको हुन त मैले दुला नदेखेर हुन्छ, तर दुला चाहिँ मैले देखिनँ है, एउटा बिहेमा दुलै मात्रै लिएर गएको देखाएको छु मैले। अब तपाईँको हाम्रो जौडल डाँडाको कथा स्टोरी पाइन्छ होइन। अनि जन्तीहरू दुला दुलै लिएर जन्ती आउने बेला त्यो जौडलबाट जाने क्रममा होइन, त्यो गोकर्णतिर जाने क्रममा त अनि त्यहाँ त त्यो हामीले देख्दा त्यो जङ्गल थिएन होइन, पछि त्यो सल्लाह रोपेको थियो, सल्लाह रोपेको थिएन, खाली डाँडै थियो। अनि त्यो त्यहाँ चाहिँ दर्शन ढुङ्गाहरू, सेतो ढुङ्गाहरू थियो पापा देखिन्थ्यो होइन। अनि त्यहाँ मान्छे बुढापाकाले चाहिँ के हो त्यो सेतो ढुङ्गा भनेको पहिला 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 बिहे भएर आएको दुला दुलै र जन्ती नै यहाँ हराएको मान्छे हराएको यो सेतो दर्शन ढुङ्गा बनेको, सेतो ढुङ्गा बनेको भन्थ्यो क्या होइन, सेतो ढुङ्गा बनेको भन्थ्यो। त्यो सेतो ढुङ्गा भनेको अब पहिला पहिला ढुङ्गा ढुङ्गा जुधायो नि आगो फल्थ्यो नि त। अब कुनै आगो बाल्नु पऱ्यो भने तपाईँको आगो बाल्नु पऱ्यो भने चकमक चाहिँदैन थियो। त्यस्तो सेतो ढुङ्गा दुइटा बालेर अनि त्यहाँबाट केराको सुत्ला होइन, केराको बोटलाई एकदम सुकाएर राखेपछि त्यो आगो बाल्न छिटो बालिन्छ। त्यो बालेर सुत्ला बालेर चकमकबाट त्यो सुत्ला आगो बालिन्छ। त्यस दर्शन ढुङ्गाबाट पनि त्यस्तो आगो बल्छ नि त होइन। हो त्यो भनेर चाहिँ जौल डाँडाको कथा पनि त्यस्तो पाइन्छ। अब पछि त्यहाँ सल्लाह रोप्यो होइन, जौल डाँडामा सल्लाह रोप्यो। त्यसपछि पछि पञ्चेकालमा दिपेन्द्र पार्क बनाउने भन्यो होइन, दिपेन्द्र पार्क बन्ने भनेर त्यहाँ उद्घाटन के के पनि भयो क्यारे दिपेन्द्र पार्क बनाउने भनेर। त्यसपछि आएर पछि आएर अहिले शहीद पार्क बनेको छ होइन। अब तपाईँले त्यहाँ गोकर्णको मुनिको अब कथा, गोकर्णको कथा आफ्नै छ होइन। के अरे मृग र मृगिनी बनेर शिव पार्वती मृग र मृगिनी बनेर आएको, त्यहाँ विचरण के अरे चर्या के गर्न आएको भनेर कथा पाइन्छ। यो विवाहमा त्यस्तो भनौँ न अब जन्तीहरू, जन्ती दुला दुलै जन्ती गायब हुनु, अब यस्तो हुनुको कारण चाहिँ अब विभिन्न हुनसक्छ होइन। अब हामीले देख्दा पनि होइन, अब दुला दुलै जस्तो तपाईँहरूले भनिहाल्यो मैले जस्तो दुला दुलै होइन, दुला जन्ती आयो, जन्ती आएपछि तपाईँको होइन, जन्ती आएपछि जन्तीको कारणले गर्दा विभिन्न झैझगडा हुने क्या, झैझगडाको कारणले गर्दा पनि अब गायब भएको हुनसक्छ होइन। अब जस्तो अब झगडा हुन्छ जन्तीको कारणले गर्दा जन्तीहरूले कुनै महिला जिस्काइदिने अथवा त्यहाँ जन्तीको कारणले यहाँ हाम्रो समाजमा त्यस्तो पनि पाइन्छ। जन्ती आएको हुन्छ अनि जन्ती आएर त्यहाँको समाजको केटी महिलाहरू जिस्काइदिने अथवा के कारण हुन्छ अनि झैझगडा पर्छ। अब त्यस्तो पनि कारणले गर्दा पनि अब झगडा पर्छ भन्ने हिसाबले पनि अब दुला नआएको पनि हुनसक्छ होइन। अब दुला त्यस्तो झैझगडा हुन्छ भने त्यति मलाई चाहिँ त्यस्तो लाग्छ। अब यहाँ विभिन्न झैझगडा हुन्छ नि त पहिलेदेखि। अब एउटा दुश्मनको इलाकाको केटी छ, अब केटी माग्ने गयो कि बिहे गर्ने भयो भनेपछि अब त्यहाँ कुट्छ, अब त दुलालाई झैझगडा गर्छ, दुलालाई झैझगडा गर्छ भनेर पनि त्यस्तो पनि गरे हुनसक्छ होइन। त्यस्तो पनि हुनसक्छ। त्यसो कारणले गर्दा पनि जन्तीमा दुला नआएको पनि हुनसक्छ मेरो विचारले होइन। अनि हाम्रो पनि पहिला यहाँ समाजमा होइन विभिन्न बिहेको क्रममा झैझगडा भयो भन्ने सुनिन्छ होइन। त्यो कारणले पनि दुला नआउन सक्छ। अर्को कुरा मैले त्यस्तो मान्छे पनि भेटिन्छ समाजमा होइन। र चनाचरपट्टि भेट्ने एउटा भैया थियो, उहाँले भयो होला 15-20 वर्ष अगाडि, अब त्यति बेला चनाचर अलिअलि खाइन्थ्यो, अहिले खाइँदैन होइन। हो त्यो चाहिँ चनाचरपट्टि एउटा भाइ हुन्थ्यो, अब उसको सायरी सुन्दै पुग्ने कि उसले सायरी सुन्दै पुग्ने, उसले सायरी भन्न थालेपछि 2-3 घन्टासम्म ननिस्टप सायरी भन्न सक्ने त्यस्तो हिन्दी सायरी अहिले उहाँले मजाले भन्न सक्नुहुन्थ्यो। उहाँले हिन्दी सायरी होइन मजाले 2-3 घन्टासम्म सायरी भन्न सक्ने त्यस्तो होइन। अब कस्तो समाजमा कस्तो मान्छे हुन्छ, कोही पात्ने भनौँ न, पात ग्यास होइन, ग्यास आइसोलबाट फ्याल्ने भनौँ न, पात्ने भनौँ के इङ्ग्लिसमा के भन्छ त्यसलाई होइन, पात्नेलाई इङ्ग्लिसमा I don't know होइन। अब त्यस गनेर कतिसम्म पात्न सक्ने भनौँ न, अब 100 ओभर होइन, 100 200सम्म गनेरै पातिदिन सक्ने कि। अनि त्यस्तो मान्छे नि हुन्थ्यो कि। कोही कोही त्यही पात सुँघ्ने पनि हुन्छ, कोही पनि कस्तो कस्तो मान्छे हुन्छ, आफू पात्ने अनि पात समाउने होइन, अनि पात सुँघाइदिएपछि पात सुँघाइदिएपछि अनि अर्को नाक आफ्नो नाकमा कोही आफ्नो नाक सुँघ्ने, कोही अर्को नाक सुँघ्ने, यस्तो नाक सुँघ्यो भने फेन मान्छे नै बेहोस हुने हुन्छ। अर्को एउटा हनुमान पाचक हान्ने हुन्छ, एउटा मेरो मित्र हुन्थ्यो हनुमान पाचक हान्ने हुनुहुन्थ्यो। हनुमान पाचक भने नमस्ते गरेर होइन, यस्तो नमस्ते गर्यो, यस्तो नमस्ते गरेर अनि हानिदिने। हनुमान पाचक हाने चाहिँ भुतुकै पेर्नमा हानेपछि अब गइहाल्यो नि तपाईँको होइन। अब पछाडिबाट गएर नमस्ते गरेर हनुमान पाचक हानिदिएपछि हनुमान पाचक हुन्छ। अब के हो त्यो हाने कुट हनुमान पाचक होइन, अब त्यो अहिले प्रचलन छैन त्यो हनुमान पाचक भन्ने। अब पहिला पहिला प्रचलन थियो, हाम्रो प्याजहरूमा प्रचलन थियो, त्यही भएर होसियार हुनुपर्थ्यो साथीभाइ। अब जिस्किएर हुन्थ्यो, अब जिस्किने क्रममा अब के लाग्ने होइन। त्यसो भन्दै तपाईँहरूलाई होइन, अब यो मेरो ऊबाट होइन, मेरो यो मैले त्यो अनुभव गरेको, मैले देखेको बाट तपाईँहरू हाँस्नुहोस्, हाँस्नु मन लागेको छैन हाँस्नुहोस् होइन। अब यसो हाँस्नुहोस् भने, अब हाँस उठेर भने अब तपाईँलाई अर्को अब एउटा को मुन्टो हल्लाइरहनु हुन्छ, एउटा यस्तो यस्तो हल्लाइरहनु हुन्छ। त्यो वान काइन्ड अफ डिजिज भन्ने कि होइन, रोग हो कि त्यो, अब खास नसाको रोग हो कि होइन, अथवा त्यो बानी उसको जिन्स बाजेमा थियो, बराजुमा थियो, त्यो जिन्समा त्यो के अरे उसको जिन्समा आएको पनि हुनसक्छ कि, अनि त्यस्तो आएको हुन्छ। त्यस्तो पनि मान्छे हुनुहुन्छ मैले देखेको कि हाम्रो यहाँ पहिला अन्त हात न उहाँले मुन्टो हल्लाएर हुन्छ यस्तो होइन, यस्तो हल्ला हल्ला हुन्छ होइन। अब मान्छे अनि अर्को हात हल्लाइहाल्ने हुन्छ। यो मुन्टो हल्लाको चाहिँ तपाईँको मैले देखेको मुन्टो हल्ला चाहिँ उहाँ अब त्यो चाहिँ अब त्यो अब उहाँको जिन्स अनुसार गर्दा आएको पनि हुनसक्छ होइन। अब त्यो केरा पातले हावा हल्ला हुन्छ, त्यस्तै हल्ला टाउको हल्लाइरहन्छ, यसरी यस्तो यस्तो हल्लिरहेको हुन्छ। तर उहाँलाई हामीले यसरी हल्लाएर हामीलाई टाउको दुख्छ होइन, गर्दनै दुख्छ, तर उहाँ सधैँ उहाँको सधैँ हल्लिन्छ यसरी। अब त्यो के हो त्यो होइन। अनि कसै कसै हातमा हात हल्लिनुहुन्छ, हात हल्लिनु त्यो चाहिँ हात हल्लिने चाहिँ कुनै कुनै हात अब मान्छेले के भन्छ भने पहिला पहिला बिरालो माऱ्यो भने चाहिँ यसको हात कामे भन्थ्यो, हात कामे काम्ने कामे भन्ने हुन्थ्यो नि। त्यो हात काम्ने पनि तपाईँको जाडोमा रक्सी, जुन रक्सी खाने मान्छे हुन्छ नि, अब कुनै कुनैको झर्दै काम्ने भयो, त्यो चाहिँ होला डिजिज अथवा मुसा बिरालो मारेर होला होइन। कुनै कुनै चाहिँ अब वाइन खानेहरूको होइन, त्यो वाइन नसा लागेको छ, नसा खानु नपाउने छ, उसको काम्ने हुन्छ, न हात खुट्टा न धर काम्ने हुन्छ। अनि जब त्यो उहाँले वाइन खानु रक्सी खानु पाएपछि, रक्सी खाएपछि उहाँको अल्कोहल खानु पाएपछि उहाँको हात थाम्ने हुन्छ। तर तपाईँको यो मुन्टो हल्लाउनु चाहिँ मैले देखेको उहाँको कुनै पनि रक्सी खायो भने हुँदैन, जाँडे खायो जे औषधि खायो भने उहाँको हल्लिहाल्ने हुन्छ। अब यहाँ बुढा हुनुहुन्थ्यो पहिला पहिला, अब अहिले त्यस्तो देखिँदैन। अब अहिले त धेरै डेभलपिङ भइसक्यो होइन, डेभलप भइसक्यो। अब अहिले त विभिन्न औषधिहरू अब विभिन्न अब चेक गरेर विभिन्न औषधि गर्न सकिन्छ होइन। त्यो भएर त्यसो भन्दै तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो होइन। अब अर्को एउटा कथा पनि सम्झिहालेँ, जस्तो कसै कसैलाई राइस कुकर र प्रेसर कुकर थाहा हुँदैन होइन, पहिला अहिले थाहा हुन्छ, पहिला पहिला मान्छेलाई थाहा हुँदैन थियो। अब राइस कुकरमा भात पकायो भने करेन्ट नजोड्ने, अब के गर्छ कुनै कुनै मान्छेले राइस कुकरमा चामल हाल्यो अनि चामल हालेर कसै कसैले चामल हालेर एउटा त चामल हाल्यो, पानी हाल्यो, अनि ग्यासमाथि बसाल्यो। अब त्यो करेन्टमा प्लग जोड्नु पर्ने राइस के अरे rice cooker, pressure cooker, rice cooker भनौँ, राइस कुकर भात त्यसरी पकाउनु पर्ने। अब उहाँले राइस कुकर भनेको प्रेसर कुकर सम्झ्यो, पानी हाल्यो, भात हाल्यो, त्यहाँभित्र त्यो हालिदिएपछि अनि सबै एउटा मैले घटना भेटाएको थिएँ होइन। उहाँले के गर्नुभएछ, उहाँले चाहिँ के गर्नुभएछ भने अब त्यो राइस कुकरमा चामल मात्रै हालेर पानी हाल्नुपर्छ भने थाहा पाउनु भएन। राइस कुकर हालेछ, चामल हालेछ, अनि करेन्ट जोड्दैछ, एक डल्लो भएछ राइस करेन्टले एक डल्लो भएछ राइस कुकर होइन। अन्त कतिको थाहा नभए अब अहिले चाहिँ धेरै जस्तो मान्छेलाई करेन्टबाट चलाउनु थाहा पाइसक्यो होइन। पहिला पहिला करेन्ट पनि भर्खर आएको छ, अनि करेन्टबाट अब थाहा छैन नि होइन। अब हामीले थाहा हुँदैन पहिला करेन्ट त्यस्तो अहिले पहिला पहिला हाम्रो पालामा थियो भने काठको पोल थियो, जम्मा एक तला जतिको हुन्थ्यो। त्यसपछि काठको तलपछि त्यसो फलामको त्यो पोल आयो होइन, अहिले फलामको पोल छ। त्यो फलामको पोल नै हटायो, हामीले फलामको पोल, पहिला हामीले काठको पोल दियो है, बिजुलीको, अनि काठपछि फलामको आइपुग्यो, फलामपछि अहिले सिमेन्टको होइन, सिमेन्टको अहिले पोल छ। अब सिमेन्टपछि कुन दिन यो अन्डरग्राउन्ड हुन्छ होइन, अन्डरग्राउन्ड भूमिगत होइन। भन्दै तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, तपाईँलाई हाँसो उठ्नु मन लागेको छ भने यसो सम्झेर हाँस्नुहोस्, सिरक ओढेर हाँस्नुहोस् होइन। सिरक नओढिकन हाँस्यो भने त फेरि तपाईँ मेरो कथा सुनेर सिरक ओढेर हाँस्नु, सिरक ओढेर हाँस्यो भने त किन हाँस्यो भनेर मान्छे तपाईँलाई गिल्ली होला। अनि त्यो भएर सिरक ओढेर हाँस्नुहोस् होइन। अब सिरक ओढेर कोही कोही लभ, पहिला पहिला लभ स्टोरी सुनिन्थ्यो। अब केटीसँग कुरा गर्नुपर्ने, अनि केटीलाई फकाउनु पऱ्यो भने अब अरूले यतिकै रोयो भने त मान्छेले दाजुभाइ दिदीबहिनीले देखिहाल्छ। अनि त्यही भएर सिरक ओढ्ने अनि त्यही भएर रोके जस्तो आवाज निकाल्ने अनि केटीलाई सुनाउनु भन्थ्यो। मान्छे विभिन्न प्रकारको पाइन्छ होइन। त्यसमध्येमा एउटा मान्छे भनेको चाहिँ मैले देखेको मान्छे चाहिँ लुगाभरि विभिन्न विभिन्न ऊ लेख्ने, राष्ट्र देशभक्ति खालको कविता कथा जस्तो केही लेख्ने होइन, राष्ट्रभक्ति कथा लेख्ने, अनि त्यसपछि लेखेर अनि त्यहाँबाट नेपालको झन्डा बोक्ने, अनि त्यसपछि नेपालको झन्डा विभिन्न पोलहरू राख्ने एउटा त्यस्तो एउटा व्यक्ति हुनुहुन्थ्यो। मलाई हाम्रो यो रथपारतिर खुब देखिन्थ्यो पहिला, निकै यो उहरूमा नि टेलिभिजनमा देखिन्थ्यो, उहाँको लुगाभरि लेखेको हुन्थ्यो, विभिन्न नारा त्यो राष्ट्रभक्ति त्यस्तो सम्बन्धी लेखेका हुन्थ्यो अनि नेपालको झन्डा बोकेका हुन्थ्यो। अर्को कोही एउटा व्यक्ति हुनुहुन्थ्यो, औँलाले हिँड्दैछ, औँलाले होइन तपाईँको औँलाले चाहिँ पुरा जमिनमा लेखा जस्तो गरेर हिँड्ने, त्यस्तो हेबिटको मान्छे पनि हुन्छ होइन। औँलाले जमिनमा लेखे जस्तो गरेर हिँड्ने, लेखा जस्तो औँलाले बनाउनु, तपाईँको लेखाले यस्तो यस्तो गरेर औँलाले हिँड्दैछ, उहाँ पाइलो चाल्दैछ तर त्यसरी लेख्ने त्यस्तो खालको हेबिटको मान्छे पनि देखिन्थ्यो पहिला। एकपल्ट वीर हस्पिटलमा चाहिँ फर्केर आउँदै थिएँ होइन, जुङ्गा बिग जुङ्गा कि यत्रो जुङ्गा कि, अब जुङ्गा यत्रो भएपछि तपाईँको यत्रो जुङ्गा भएपछि मान्छे साइडमा हिँड्न सक्छ, तपाईँको उसको तिनवटा टाउको जत्रो भनौँ, अर्को यतापट्टि टाउको यतापट्टि टाउको, दुईवटा टाउको भन्दा पनि ठुलो जुङ्गा, तिनवटा टाउको जस्तो, तिनवटा टाउको भनौँ, यहाँ यत्रो यतापट्टि यत्रो ठुलो होइन, यतापट्टि यत्रो ठुलो के जुङ्गा, यति ठुलो जुङ्गाको एउटा बुढा देखेको थिएँ मैले। जुङ्गा त्यति ठुलो ठुलो जुङ्गा होइन। अब अनि त्यसपछि गएर जुङ्गापछि नबोल्ने एउटा यहाँ एउटा भाइ भन्ने छ, खाने बोल्ने खाने हिँड्ने सबै सबै गर्न सक्नुहुन्छ उहाँ होइन, तर नबोल्ने, फिटिकै नबोल्ने कि पहिला बोल्नुहुन्थ्यो अहिले फिटिकै बोल्नुहुन्न कि। अनि उहाँसँग कुरा उहाँको बोल, अनि उहाँ चाहिँ अब ऱ्याप सेन्टरमा हुनुहुन्छ, ऱ्याप सेन्टरमा त्यो घुम्ती सेवा भन्ने के भन्छ होइन, त्यो ऱ्याप सेन्टरमा हुनुहुन्छ। किन भन्दा नबोलेर पनि पागल हुँदो रहेछ, पागल भने पछि प्यारालाइसिस, नबोल्ने प्यारालाइसिस कि बोल्दै नबोल्ने। तर एउटा मैले 15 वर्ष अगाडि एउटा केटा भेटेको थिएँ, ऊ एक ठाउँमा बसेको हो, ऊ एक ठाउँमा बसेको थियो अरे होइन, हारबरी बाइक भन्ने ठाउँमा होइन, त्यो ठाउँमा बसिन्जेलसम्म कहिले नै बोलेन क्या, पुरै लाटो त्यो भाइ के लाटो अरे। अनि पछि पछि जाँदाखेरि अब त्यहाँबाट रुम सर्यो अनि यतातिर आयो अन्त त अनि त्यसले भन्थ्यो म एउटा ठाउँमा बसेँ दाइ 3-4 वर्ष कति वर्ष बसेँ अरे, उसले त्यहाँ बसेर ऊ पुरै पुरै लाटोको अभिनय लाटो गरेर बोल्नुभयो, सबैले लाटो भन्थ्यो अरे उसलाई। अनि त्यसपछि उसले होइन पछि उसले अनि त्यो अर्को त्यहाँबाट सरेर अन्त गएपछि चाहिँ अनि फेरि बोल्यो, मैले त्यसो भन्थेँ कि। तर हाम्रो यहाँ एउटा बाबा पनि हुन्थ्यो, देवी थानमा एउटा बाबा हुनुहुन्थ्यो, उहाँ धेरै बोल्ने, धेरै बोल्ने, धेरै एङ्ग्री होइन, उहाँ अलि एजुकेटेड पनि होला होइन, उहाँ राम्रो यसो हेर्दा एजुकेटेड हुनुहुन्थ्यो होला, धेरै प्रेसर हाई के। अनि उहाँले कति वर्ष बोल्नु भएन, इसारामा बोल्नु बस्नुहुन्थ्यो। देवी थानमा एउटा बाबा हुनुहुन्थ्यो, उहाँको खायो भनेको आलु उसिनेर खानुहुँदैछ। उहाँसँग म कहीँ कहीँ कुरा गर्थेँ होइन, उहाँको इङ्ग्लिस पनि राम्रो थियो, त्यो बुढा त्यो बाबाको इङ्ग्लिस पनि राम्रो थियो होइन। उहाँ कति वर्ष बोल्नु भएन, किन धेरै बोल्ने हुनाले उहाँले त तपस्या गरेर नबोलेर तपस्या गरेर भने धेरै बोलेपछि त मान्छे रिसाउने भयो होइन। अब बोल्दै नबोलेपछि त्यो रिसाउने पनि भएन, प्रेसरै भएन, प्रेसर पनि भएन। अब इसाराले गर्छ, बदली बुझ्दैन बुझिन्छ होइन, त्यस्तो पनि हुन्छ होइन। अनि अब अनेक मान्छे भेटिन्छ नि होइन, अब समाजमा अब अनेक प्रकारको मान्छेहरू भेटिन्छ होइन। अब ऊ नै भनौँ न, अब सिट अब विभिन्न सिटहरू पाइन्छ, बस्ने सिट होइन, बस्ने सिट, अनि अब काठको सिट, घुम्ने सिट होइन। अहिले उनीहरू कस्तो कस्तो सिट आइसक्यो। तर बिजुली बजार भन्दा मुनितिर हो, बिजुली बजार मुनितिर होइन, खै त्यो मेबी मेथी मेरो विचारले त्यो हात पुरै हात हो होइन, हातको आकार दुईवटा सिट, त्यो दुईवटा सिट हातमा होइन, हातमा सिट के हातको आकारमा होइन, यस्तो हातको आकारमा मान्छे बस्ने कुर्सी। तर त्यो बिक्रीमा हो केमा हो होइन, त्यो बिजुली बजारभन्दा मुनितिर जाँदाखेरि देखिन्थ्यो। त्यो मलाई लाग्छ त्यो सिटै हुनुपर्छ, हात ठुलो हात होइन, सिसामा त्यो बेच्न राखेको हो कि के हो, ठुलो हात तर मान्छे बस्ने कुर्सी जस्तो लाग्थ्यो मलाई लाग्थ्यो। तर म सधैँ याद गर्थेँ के हो त्यो हातमा भनेर त मैले यसो याद गरेँ, एक दिन याद गर्दा त्यो हातको आकारमा कुर्सी, मान्छे बस्नु भने कि मान्छे बस्नु भने सिट रहेछ, दुईवटा तिनवटा कतिवटा थियो बिजुली बजारभन्दा मुनितिर। अनि त्योभन्दा माथि आएपछि के सदन, कृष्ण सदन के भन्ने थियो होइन घर होइन। अब अहिले त बाटोमा भत्किनु होला यो नगरपालिकाले गर्दा होइन, छाना माथि त्यसको छाना हेर्थेँ त कृष्ण सदनभन्दा माथि रह्यो क्या, अब धेरै भइसक्यो सिटतिर पनि याद गरिँदैन होइन। चरा जस्तो हो कि अथवा जेट प्लेन जस्तो हो, उड्न लागेको थियो त्यो छाना थियो कि त्यसको छाना, त्यो पनि one piece one kind of अब भनौँ नेक्स्ट टिम हो नि त्यो पनि होइन। नेपालमा त्यो बानेश्वरभन्दा बानेश्वर चोकबाट मुनतिर होइन, बानेश्वर यतापट्टि भित्र यता एयरपोर्टबाट जाने बाटोको क्रममा होइन, बिएस त्यो ऊभन्दा मुनतिर खै के भन्थ्यो होइन, त्यहाँ त्यस्तो थियो होइन, सिट थियो यस्तो। अहिले छ कि छैन अब याद गरेको थिएँ। म त्यो बिक्री हो भने बिक्री हो कि हुने हो कि अब बिक्री गर्न आएको होइन कि के हो त्यो होइन, अब के हो त्यो, अब त्यो उनीहरूलाई थाहा होला त्यो। मेरो विचार सधैँ त्यो हात आकारमा हुन्थ्यो, सधैँ हस्त भनौँ न, हस्त संस्कृत भन्यो हस्त भनौँ न, हस्तम मल्लिका ओठम च्यापति थुक्क थुक्क पिचन्ती भन्थ्यो होइन। त्यो के अरे सुर्ती मारेर खानेलाई भन्छ नि केटाले भन्थ्यो नि होइन, हस्तम मल्लिका ओठम च्यापति फुच्च फुच्च थुक्क थियो क्या। संस्कृत पनि दुई किसिमको, एउटा गाह्रो संस्कृत, एउटा सजिलो संस्कृत हुन्छ यार। यो चाहिँ एकदम हँसाउनेलाई भनेको संस्कृत छ, I'm so sorry होइन। अनि एकपल्ट के अरे एउटा कथा याद आयो। कथा याद भन्नु भने कथा भन्दा पनि के अरे एउटा त्यो साइन्स भन्ने के हो, विज्ञान भन्ने उहाँको रिलेटिभ होला है। साइन्स भन्ने के हो, विज्ञान भन्ने हो। उहाँ चाहिँ सडक विभागमा काम गर्ने रहेछ होइन, सडक विभागमा काम गर्नुहुने रहेछ उहाँ चाहिँ होइन, सडक विभागमा काम गर्नुहुने रहेछ। अनि त्यसपछि सडक विभागमा पनि अब अस्थायी जागिर हो रहेछ मेरो विचारले। त्यो सडक फोहोरहरू सब सडकमा बोलाएको बेला जाने होइन, अब 200-400 रुपियाँ दिने, अब त्यहाँको हाकिम साहबहरूले त्यस्तो रहेछ अस्थायी जागिरमा। मेरो एउटा हामीसँग पढ्ने बेला विज्ञान भनेको के हो सरले सोध्यो, विज्ञान भनेको साइन्स, विज्ञान भनेको भैँसी हो भनेर उहाँको रिलेटिभ जस्तो लाग्छ मेरो विचारले। अनि सफा गर्दो रहेछ, उहाँले चिन्यो, म आउँदै थिएँ हिँडेर भोलि बानेश्वरभन्दा मुनतिर होइन, बानेश्वर खै बानेश्वर त्यही त्यतिर अब। अनि त्यसपछि टाढो अनि बुढा के गर्ला बुढा भने त म जागिर खान लागेको थिएँ। अनि कुलासोको माटो सोध्दो रहेछ, अनि थाहै जागिर हो भनेर सोधेँ मैले होइन, थाहै होइन अस्थायी जागिर हो, बोलाएको बेला आउने हो भाइ बाबु 200-400 रुपियाँ दिन्छ भन्थ्यो। अनि त्यहाँबाट भन्थ्यो बुढाले, अनि बुढा नभेटे पनि धेरै भयो, अब भयो धेरै भइसक्यो, माथि नगए पनि धेरै भइसक्यो है। के भने बाबुराम भट्टराई, बाबुराम आचार्यले चाहिँ सगरमाथाको निवारण गर्नुभएको अरे कि, निवारण गर्नुभएर सगरमाथा अब 4848 कति 4848 भने कति बिर्सेँ मैले हाम्रो सगरमाथाको हाइट है, 4848 4000 कति हो समथिङ, I'm so sorry जति भयो नि होइन, बिर्सेँ, मेरो मेन्टलले क्याच गर्न सकेन हाइट पृथ्वी उसको सगरमाथाको होइन। त्यो सगरमाथाको निवारण चाहिँ कसले गर्नुभयो भने बाबुराम आचार्यले गर्नुभएको सगरमाथालाई माउन्टेन एभरेस्ट खै माउन्ट सगरमाथा पहिला नाम थियो कि माउन्ट एभरेस्ट भयो होइन, अब त्यो चाहिँ थाहा छैन, मैले बिर्सेँ धेरै होइन। जस बाबुराम आचार्यले चाहिँ सगरमाथा माउन्टेन एभरेस्ट नाम राखेको हो होइन। माउन्टेन एभरेस्टमा अब प्वाल छैन होइन, गोलो गोलो माउन्टेन एभरेस्टमा माथि गोलो गोलो प्वाल छैन होइन, प्वाल भए पो त्यहाँबाट अब हाइटबाट के अरे तारा खस्नु भन्नु होइन, तारा खस्नु भन्दा पनि अब हात्ती भनौँ न, हात्ती खस्यो भनौँ, अब के अरे दाँत पैसा हात पैसा हात बितिसक्यो, हाया हाँस्नु लगाइसक्यो है। अब यस्तै हो, I'm so sorry तपाईँलाई लामो निराजले बोलेको हाय अल्छी लाएर बोल्यो भन्नु होइन। अनि अब दारी पाल्नु भनौँ, अब मान्छेको हुन त मान्छेले दारी मान्छे स्वयं त हात्ती बन्न सकिँदैन होइन, सुँड हाल्न सकिँदैन, त सुँड हाल्न सकिँदैन। तर शिवले अनि बोकाको टाउको ल्याएर जोडिदिएको, अनि शिवले फेरि अर्को आफ्नो छोरालाई नचिनेर टाउको छिनालिदिएको, पार्वतीको पाए होइन। एउटा टाउको हात्तीको टाउको जेको जनावर छ त्यो हात्तीको टाउको जोड्यो भने हात्ती गणेशलाई हात्तीको टाउको हात जोडेको गरिन्छ। अथवा मान्छेलाई चाहिँ अथवा दारी पालेपछि सुँड भइहाल्यो नि, यत्रो ठुल्ठुलो दारी पालेपछि सुँड जस्तो भयो नि त होइन। द्वारिका भनौँ न, द्वारी द्वार के अरे स्वर्गद्वारी भन्दा कहाँ कति कता दाङतिर कतितिर स्वर्गद्वारी होइन, अनि छैन दाङतिर स्वर्गद्वारी भनेर हाम्रो छ क्यारे, दाङतिर कतितिर छ क्यारे होइन। अब अनि एक अब माथिबाट खस्नुपर्ने चाहिँ माथिबाट के अरे एभरेस्टको गोलो प्वालबाट खस्नुपर्ने होइन, एभरेस्टको गोलो प्वालबाट। अब त्यो एभरेस्टको प्वालबाट कहाँ खस्छ होइन, एक धक्का दिएपछि अनि त्यसपछि आइपुग्यो पशुपति। पशुपतिमा त कहाँ आउनु, गौशालातिर आइपुग्यो होइन, गौशालातिर आइपुग्यो। अब यो साइकोलोजीमा चाहिँ मैले भन्नु खोजेको चाहिँ के भने एउटा हाम्रो के अरे राजेश दाइले बोल्नुहुन्छ नि, राजेश दाइले शङ्कर हुँ म शङ्कर होइन, साथीको लागि यो हात फलाम छ, के के डायलग काम सरी आफू अलिअलि लेखिन्छ स्टोरी राइटर त स्टोरी लेख्ने पनि कस्तो समस्या कस्तो रहेछ भने एउटा चाहिँ सिम्पल स्टोरी लेख्ने, अर्को चाहिँ कडा कडा स्टोरी लेख्ने, त्यही स्टोरी त्यही सायद त्यही उसलाई पढेर स्क्रिप्टलाई पढेर अनि त्यो डायलग बोल्ने बेला कडा कडा डायलग त्यो पनि एउटा ऊ रहेछ स्केलिङ पावर होइन, स्केल पावर होइन। अब तपाईँले भनिहाल्नु होला होइन, अब आकाश के अरे माथि हामी आकाश प्लेन चढ्दा प्लेन माथिबाट माउन्टेन माथिबाट गएर पनि धुवा जस्तो टुसार होइन धुवा जस्तो देखिन्छ होला होइन, धुवा जस्तो माथिबाट होइन, माथिबाट देखिन्छ होला। अब हामी चाहिँ यहाँ मुनिबाट चाहिँ धुवा हामी यो माथि कहिलेकाहीँ पाहाडतिर घुम्दाखेरि पनि त्यो बादललाई धुवा जस्तो देखिन्छ नि होइन, त्यो देखिन्छ। अब मान्छेले के भने धुवा जस्तो भन्दा पनि मान्छेले चाहिँ होइन, मान्छेले चाहिँ त्यो चुरोट खाएर धुवाको अहिले त्यो केमिकल के पाउँछ नि, त्यो आगो नलागिकन बाल्ने कि पुरा धुवा, त्यो धुवाको मुखबाट पनि विभिन्न आकारहरू बनाउन सकिन्छ। मुखले कि मुखले मान्छेले विभिन्न आकारहरू जस्तो गोलो होइन, यस्तो लामो मुख चुरोट तानेर भनौँ न, त्यस्तो कसै कसैको एबिलिटी हुन्छ त्यस्तो होइन, माथिबाट भनौँ न होइन। अनि त्यही भएर चाहिँ मेरो साइकोलोजीमा चाहिँ फेरि तपाईँले भन्ला होइन कस्तो प्राउडी होइन, जिद्दी हुन्छ नि यो निराजले चाहिँ जिद्दी खालको डायलगहरू, जिद्दी खालको चाहिँ बोल्छ भन्ठान्ला होइन, जिद्दी खालको। मैले हुन चाहिँ जिद्दी खालको बोल्न खोजेको होइन, जिद्दी खालको बोल्नु खोजेको भन्दा पनि अब तपाईँले साइकोलोजी पढ्नु न, साइकोलोजी बच्चाको के अरे जिद्दी बच्चाको जिद्दीवाला बच्चालाई कसरी सुधार्ने भन्दा पनि साइकोलोजी के त्यसलाई के भन्छ इङ्ग्लिसमा, बच्चाहरूको भन्दा पनि ठुलै मान्छेको भनौँ न। अब त्यो युट्युबहरूमा हेर्नुपर्छ होइन, को को हुनुहुन्छ उहाँहरू। अब हामी इङ्ग्लिसमा चाहिँ अलिकति, इङ्ग्लिसमा बुझ्न अलिकति गाह्रो छ, अलिक बुझ्न त बुझ्छ, अलिकति धेरै गाह्रो डिफिकल्टी त दुई तिनपल्ट तिन चारपल्ट सुन्नुपर्ने हुन्छ होइन। अब हामीले नेपालीको त्यति देखिँदैन। अब यो छिमेकी राष्ट्रहरूको साइकोलोजी फिलोसफी हुन्छ नि, साइकोलोजीहरूको जस्तो बच्चाको पढ्ने हो भने चाहिँ बच्चा मैले आफ्नो बच्चाहरू कस्तो छ, बच्चालाई आफ्नो बच्चाहरूको लागि चाहिँ मैले हेर्थेँ बच्चाहरूको साइकोलोजीको लागि, आफ्नो बच्चाको साइकोलोजी पढ्न लागि चाहिँ मैले बच्चाको साइकोलोजी कस्तो हुन्छ भनेर जस्तो पर्सेत होइन, पर्सेत के समथिङ होइन, पर्सेत के भन्ने उहाँ हुन्छ होइन, पर्सेत होइन, जब जमन पुत्र, जमन पुत्र, पर्सेत जमन पुत्र, अनि दुई तिनवटा बच्चाहरूको चाहिँ मैले पढेर हेरेर सुनेको थिएँ, मैले सुन्थेँ मैले, अनि नसुने पनि धेरै भयो होइन। पर्सेत भने फेरि हामीले पर्सेत भन्ने पहिला जोकर एउटा हुनुहुन्थ्यो यहाँ छिमेकी, पहिला यहाँ नाटक गर्दाखेरि पुरा बियरको बोतल बियर खाएर होइन, बियरको बोतलको एक्टिङ गर्नु पर्सेत त्यो होइन, पर्सेत भनेको चाहिँ पर्सेत जमन पुत्र भनेको चाहिँ उहाँ चाहिँ साइकोलोजी, त्यो विभिन्न बच्चाको साइकोलोजी लागि चाहिँ विभिन्न मैले सुनेको थिएँ होइन। त्यस्तो पनि भन्दै अब यो भिडियो तपाईँहरूको लागि कस्तो लाग्यो, विशेष गरेर कसैलाई मेरो भिडियो बन्दाखेरि यस्तो भिडियो बनाउने क्रममा अब मेरो बारेमा यसले ब्रिफिङ गरेछ भन्नु लागेछ भने, किनभने मैले विभिन्न मान्छेको एक्टिभिटिज बारेमा मैले तपाईँलाई यसमा ब्रिफिङ गर्न खोजेको थिएँ होइन। मेरो बारेमा चाहिँ भनेर भन्नुभएछ भने तपाईँको बारेमा मैले ब्रिफिङ गरेछु भने तपाईँलाई लागेछ भने I'm so sorry, कहिलेकाहीँ गलत हुनसक्छ, तर पनि तपाईँको एक्टिभिटिजले कसैलाई केही ज्ञान सिक्छ होइन, तपाईँको एक्टिभिटीले गर्दा कसैले आफ्नो ज्यान जोगाउँछ होइन। तपाईँको एक्टिभिटिजको मैले वर्णन गर्दाखेरिमा कतिले नयाँ कुराहरू सिक्नुहुनेछ होइन भन्दै होइन, तपाईँलाई म तपाईँको बारेमा मैले ब्रिफिङ गर्दा कुनै तपाईँको एक्टिभिटिज बारेमा मैले ब्रिफिङ गर्दा मैले गलत गरेछु भने चाहिँ I'm so sorry होइन। मैले स्ट्यान्डर्ड कमिटी चाहिँ मैले भन्न ट्राई गरेँ भने मैले सक्नेवाला देख्दिनँ होइन, त्यति देख्दिनँ होइन। किनभने स्ट्यान्डर्ड कमिटीमा पनि यही यस्तै कुराबाट तपाईँले हँसाउन सक्नुहुनेछ। यो चाहिँ ब्रिफिङ गर्ने तरिका चाहिँ होइन, ब्रिफिङ कसरी गर्ने भन्ने हुन्छ। तर दुई चारपल्ट ट्राई गऱ्यो भने सकिन्छ होला होइन भन्दै यो मेरो भिडियोबाट चाहिँ त्यो हस्तम मल्लिका अठम च्यापति पिच्चो पित्त थुकदी भन्दा पनि होइन अब बिदा हुन चाहन्छु होइन। किनभने अब हुन त सगरमाथा एभरेस्ट माउन्टेन एभरेस्टको माथि त्यस्तो गोलो प्वाल छैन होला होइन। मैले त्यसको बारेमा त्यस्तो मैले त्यस्तो नेगेटिभ बोलिनँ होइन, त्यस्तो छैन होला। जस्तो पहिला पहिला अब पहिला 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 राजाहरूको पाला हिमाल जलेर भन्ने गीत गाउनु पनि वान्टेड थियो होइन, वान्टेड थियो। हिमाल जलेर आएको म त मायाले सच्चा हिमाल जलेर त्यस्तै गीत हिमाल जलेर भन्ने गीत पनि पहिला पञ्चकालमा हिमाल जलेर भन्ने गीतलाई बाइन्ड गरेको थियो नेपालमा थियो क्या अरे। मैले त्यो अब त्यति बुढापाकाहरूसँग मैले अब बुढापाका छैन होइन, त्यस हिमाल जलेर भन्ने गीतलाई चाहिँ बाइन्ड गरेको थियो नेपालमा होइन। त्यो नेपालकै मान्छे बुवाहरूलाई बुढाहरूलाई थाहा हुन्छ होइन, अब मैले त बिर्सकेँ होइन। त्यो चाहिँ हिमालको बारेमा मैले नेगेटिभ बोलेछु भने I'm so sorry होइन। कहिलेकाहीँ त्यस्तो हुनसक्छ होइन, कहिलेकाहीँ ठोकिन सक्छ होइन। ठोकिएर फेरि ठोकेर मुनि गएर ठोक्यो भने चाहिँ गलत भयो नि त होइन। अब सरेर मात्रै भने ठोक्यो, अब बिजुली बजारबाट सरेर गौशाला आइपुग्यो त फरक पऱ्यो नि, तर मृत्यु नै भयो भने चाहिँ त्यो चाहिँ स्वास्थ्यलाई त्यो चाहिँ हानिकारक भयो भन्दै बिदा हुन चाहन्छु। नमस्ते।